आज विश्वको कुन देशमा के भयो त्यसको इतिहास ल्याएर यहाँ फोटोकपी गर्ने होइन, यो देशमा के आवश्यकता छ त्यो लागू गर्ने हो क्या।
मैले युनिभर्सिटीमा एक दिन सही गरिनँ भने मेरो तलब काटिन्छ, उहाँले सही नगरे पनि नगए पनि उहाँहरूको भत्ता आउँछ। त्यसकारण यो कुलीन तन्त्रमा, यो कुलीन तन्त्र हो, कुलीन तन्त्रमा संघीयता पनि फेल हुन्छ।
पहिला कुरो संघीयता कसरी आवश्यक हुन्छ? अमेरिकाको उदाहरण हेरौँ न त। अमेरिका एउटै देश हो त? को छ यहाँ हात खडा गरेर भन्नु त अमेरिका एउटै देश हो? अलग्गै देशलाई एकीकृत गर्नका लागि त्यहाँ चाहिँ संघीयता ल्याए। हामी कहाँ चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको देशलाई टुक्राउनका लागि यिनीहरूले संघीयता ल्याए, त्यो कुरा फरक छ।
माथिबाट पठाएको त यो लादिएको संघीयता के संघीयता हो भनेर मेरो चौथोचोटि प्रश्न हो। यो संघीयता होइन।
त्यसो भए तपाईँ सङ्घीय सांसद, प्रादेशिक सांसद किन बनेर भनिरहनु भएको छ? लोगो किन झुन्डाइरहनु भएको छ त? त्यसो भए किन गर्व गरिरहनु भएको छ त?
हो, यहाँ के भनेर आउँछ भने नि सरोजी यस्तै यस्तै लङ्ग्रो संघीयता हो भने यसलाई खारिज गर्दै भन्नुहुन्छ। म चाहिँ होइन, यो लङ्ग्रो संघीयतालाई इलाज गरेर उपचार गरेर बलियो संघीयता बनाऊ।
अलग्गै देशलाई एकीकृत गर्नका लागि त्यहाँ चाहिँ संघीयता ल्याए। हामी कहाँ चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको देशलाई टुक्राउनका लागि यिनीहरूले संघीयता ल्याए, त्यो कुरा फरक छ। त्यो भएर यो आवश्यकतै छैन, कामै छैन, केही काम छैन।
भनेको यसलाई सुधारेर जान सकिने अवस्था होइन कि खारेजै गर्नुपर्ने हो? त्यसो भए
पहिलाको विकास क्षेत्र गर्ने, बरु गाउँपालिकालाई अझ शक्तिशाली बनाउने, स्थानीय तहलाई अझ शक्तिशाली बनाउने, माथिको हिमाल पनि जोड्ने, पहाड पनि जोड्ने। राजा वीरेन्द्रले या महेन्द्रले कसले बनाउनु भएको त्यतिखेर म त जन्मेको थिइनँ, मैले पनि पढे हो, डाक्टर साहबहरूलाई थाहा होला। जसरी पूर्वाञ्चल थियो हिमाल पहाड तराई, जसरी तपाईँको मध्यमाञ्चल थियो हिमाल पहाड तराई, जसरी पश्चिमाञ्चल थियो हिमाल पहाड तराई, जसरी मध्यपश्चिमाञ्चल थियो हिमाल पहाड तराई, जसरी सुदूरपश्चिमाञ्चल थियो हिमाल पहाड तराई, यही खाका लागू गर्ने, एउटा प्रमुख प्रशासकीय अधिकृत तोक्ने, गाउँपालिकालाई बलियो बनाउने, स्थानीय तह प्रदेश संरचना खारेज गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने भने देश टन्टासा पाल्नै पर्दैन।
हुन्छ,
उहाँहरू जहिले पनि बाँध्नुहुन्छ, रिसर्च गर्नुहुन्न। ज्ञानेन्द्रजीले बोलेका तथ्य पनि रिसर्चका फाइन्डिङ होइनन्, सुमनजीले बोलेका कुरा पनि रिसर्चका फाइन्डिङ होइनन्। उहाँहरू के भन्दाखेरि रिसर्चबाट दुनियाँको समाधान निकाल्न सकिन्छ भन्ने विश्वास गर्नुहुन्छ, उहाँहरू केवल राजनीति गर्नुहुन्छ। एक, त्यसकारण यो देशको एउटा प्रब्लम के हो भने उहाँहरूले नीति बनाउने हो, देश त विज्ञहरूले हाँक्ने हो नि, विज्ञहरूले चलाउने हो नि, योजना विज्ञहरूले बनाउने हो नि। उहाँहरूका कुन चाहिँ पार्टीमा विज्ञलाई उहाँहरू स्थान दिनुहुन्छ? त्यसकारण यो कुरामा हेर्नुहोस् एउटा कुरा, अब म तिनवटा कुरा भन्छु छोटो। एक, हेर्नुहोस् संविधान कसरी बनाइयो, उहाँहरू सबैले बनाएको।
प्लिज।
राप्रपाची म यहाँ थिइनँ भन्न पाउँछ, उहाँले पनि सही गर्नु भएको छ। अब हिजो त्यो नेता अहिले छैन भन्न पाउनुहुन्न नि, हिजो सही गरेको छ। अब हेर्नुहोस् संविधान संशोधनको कुरा हेर्नुहोस् है, संविधान उहाँलाई मुन नपर्ला, उहाँ त्यो पार्टीमा हुनुहुन्छ, मुन त मलाई मेरा बाबुआमा मुन पर्दैन थियो होला, छोरो त म हुन् त, मलाई बाबुआमा मुन पर्दैन त्यस कारण होइन भन्न पाइन्छ।
आज व्यवस्थामाथि दोष थुपारेर कोही पनि भाग्न मिल्दैन। यो जनताले छानी छानी भोलि उनीहरूको पनि एउटा निष्कर्ष निकाल्ला नि। त्यस कारणले यो व्यवस्थाको दोष छैन, बहस गरौँ, छलफल गरौँ, सबैको त्यो ढङ्गले माग गरौँ कि हामीले यसमा सबै नागरिकहरूले पनि अलिकति सोचौँ न। आज डिजिटलको युगमा हिजोको चिठी पढ्नुपर्छ पनि भन्नुपर्छ। आज गाडी चढ्नु हुँदैन भने हिजो बाटै पुगेको थिएन, कहाँबाट गाडी चढ्नु? मैले पनि घोडा चढेर स्थानीय विकास के अरे जिल्ला विकास समितिमा काम गरेको।
यो तपाईँको गणतन्त्र आउनभन्दा अगाडि यो देशमा 205 जना सांसद थिए, अहिले 884 जना सांसद छन्। अनि कसरी पहिलाको कम नेता भए? गाउँका कार्यकर्ता जोड्नु भएन नि त हौ, तलब र भत्ता खाने मान्छे जोड्नु पर्यो नि त। सांसद हुँ भनेर ब्याज लाउने मान्छे जोड्न पर्यो। पहिला अहिले 884 जना थिए, पहिले 205 थिए, 679 जना सांसद त हामीले यो संघीयता आएपछि बढी पालिराखेका छौँ।
तर गाविसमा प्रतिनिधि भएको कुरा सधैँ बहसमा निस्किन्छ नि।
अनि गाविसका प्रतिनिधिले तलब खाँदैनथे, अहिलेका प्रतिनिधिले तलब खान्छन् यहाँ, बुझ्नुभयो? फरक छ। क्यान्सर भन्ने रोग लाग्यो भने त्यसलाई चाहिँ काटेर फाल्ने हो, उपचार गर्यो भने फेरि बल्झिन्छ, बुझ्नुभयो? यो कामै छैन। नेता व्यवस्थापन हो, सिधा भाषामा भन्ने हो भने। यति सानो देश छ, पूर्व पश्चिम हामीले रेल यदि कुदायौँ, फास्ट ट्र्याक रेल कुदायौँ भने बिहानपल्ट झापाबाट रेल चढेर धनगढी गएर महेन्द्रनगर गएर भातसात खाएर बेलुकापल्टि रात नपर्दै फेरि यहाँ फर्किन सकिन्छ। यदि तपाईँको फास्ट ट्रेनमा हामीले रेल कुदायौँ भने, अहिले नै भारतमा चलेका रेल कुदाउने हो भने पनि एकै दिनमा फर्केर घर आउन सकिन्छ। यति सानो देशमा यहाँ 884 सांसद, 2900 त म सांसद भइसके, झन्डै 1100 जना भन्दा बढी त 63 भन्दा यता मन्त्री छन् हजुर। अनि यस्तो व्यवस्था पालेर केही काम छैन। यहाँ प्रदेशको नाम के हो त्योसँग मतलबै छैन, यसको आचरण हो, आचरणै खराब छ प्रदेश, यो आवश्यकतै छैन।
राप्रपाको यहाँ ज्ञानेन्द्र शाहीजीले जुन कुरो भन्दै हुनुहुन्छ त्यसको रसस्वादन यहीँको सभामुख भएर उहाँ गर्दै हुनुहुन्छ। अर्थात् त्यही प्रादेशिक व्यवस्थाको उपाधि फाइदा उठाएर उहाँ यहाँ रचगच गर्दै हुनुहुन्छ। उनकै प्रदेश सभामा चुनाव लडेर सांसद बनेको व्यक्ति बागमती प्रदेश सभामा भुवन पाठक सभामुखै छ, मन्त्री भइएको छ। अर्थात् त्यो संघीयतालाई, त्यो प्रादेशिक व्यवस्थालाई विरोध गरेपछि राष्ट्र स्वतन्त्र पार्टी जस्तो म त चुनाव नै लड्दिनँ भनेर भन्ने आँट गर्नु पर्थ्यो नि।
राष्ट्रिय प्रजातन्त्र पार्टी ज्ञानेन्द्र शाही जुम्लाबाट यो व्यवस्था परिवर्तन गर्छु भनेर जनता गएर भोट मागेर आएको। नेपालको संविधान 2072 को धारा 274 यो अधिकार दिन्छ। अब कोही सांसद भएर आए कि त यो व्यवस्था मान्दैन भनेर हतियार उठाएर माओवादी जस्तै जङ्गल जानु पर्यो, कि त यहीँभित्र सुधार्नुपर्छ भनेर हामी लाग्न पर्यो। योभन्दा अर्को विकल्पमा हामीले यो शान्तिपूर्ण यात्रा रोज्यौँ। म यसै अब अर्को विज्ञको कुरा, विज्ञज्यूहरूले बोलाउनु भएन, गर्नु भएन भने त नेपालको यो संविधान लेख्ने कुरा विज्ञले लेख्या होइन। यो यदि जनताले लेख्या हो त नेपालको संविधान जनताले लेख्या भए के प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह भएको हो? होइन। यही विज्ञ कालाकोटेहरूले लेख्या हो कोठाभित्र बसेर। जस्तो जनमत सङ्ग्रहमा जानु पर्थ्यो नि त यो देशमा तिनवटा मुद्दामा, चारवटा मुद्दामा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रहमा जानु पर्थ्यो, जनताले भोट हाल्थे, चाहिनेले चाहिनेमा हाल्थे, नचाहिने नचाहिनेमा हाल्थे, फैसला हुन्थ्यो। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भने जनमत सङ्ग्रहमा जानु पर्थ्यो, त्यसपछि टुङ्ग्याउनु पर्थ्यो, त्यो पनि टुङ्ग्याएनन्। अर्को कार्यकारी के गर्ने, संसदीय व्यवस्थाबाट गर्ने कि प्रत्यक्ष निर्वाचितबाट कार्यकारी जाने भनेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जनमत सङ्ग्रह गर्नुपर्ने, त्यो पनि गरेनन्। यो विज्ञले लेख्या होइन। राजासहितको प्रजातन्त्र चाहियो कि चाहिएन भन्ने कुरा जनमत सङ्ग्रहमा जाने हो कि चारजना विज्ञ तीनजना पार्टीका कार्यकर्ता एउटा तपाईँको अल्फाबिटा कम्प्लेक्सभित्र बसेर लेख्या होइन यो संविधान।
खास नेपालको संविधान 2072 असोज 3 गते जारी भइसके पछाडि आजको दिनसम्म आइपुग्दा सङ्घीयता के रहेछ, भयो के के, भएन के के, तपाईँले बुझेको के के?
एकदम अप्ठ्यारो अप्ठ्यारो प्रश्न छ। नहुने जति सबै भयो, हुने जति केही पनि भएन। सङ्घीयता छ, सङ्घीयता गलत होइन, एउटा कन्सेप्ट हो, एउटा सिस्टम हो। तर यहाँ जसका लागि प्रयोग गरियो त्यो प्रयोग गलत भयो। त्यसकारण थोरै नेताले पुग्ने देशमा सङ्घीयताले धेरै नेता हुने मौका दियो। त्यही कारण हामी जस्ता मास्टरहरू नेताका ताँतीमा कहिले कहिले माइनोरिटी हुन्छौँ। अर्थात् विश्वविद्यालयका प्राध्यापक थोरै, नेता धेरै। मैले बुझेको यति हो। तर सङ्घीयता अवधारणा गलत होइन, यसले धेरै ठुल्ठुला उपलब्धि अरू देशहरूमा प्राप्त पनि गरेको छ, तर यो जसरी यहाँ प्रयोग भयो त्यो गलत तरिकाले भयो।
हुन्छ, म तपाईँसँग फर्किन्छु। डाक्टर राजेश अहिराज, तपाईँ मधेस राजनीतिमा विद्यावारिधि गरेको व्यक्ति, नेपालमा सङ्घीयता चाहिन्छ भन्ने मध्येको एउटा भूमि हो मधेस। तपाईँ त्यहीँको राजनीतिमा विद्यावारिधि गरेको व्यक्ति, तपाईँको बुझाइमा यो दौडानमा सङ्घीयता के रहेछ, के बुझ्नुभयो, के पाउनुभयो?
मेरा श्रद्धेय गुरु प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाजीले भन्नुभएको कुरासँग म सहमत छु। सङ्घीयता देश र जनताको हितको लागि आउनुपर्थ्यो, तर नेता व्यवस्थापन गर्न, कार्यकर्ता व्यवस्थापन गर्न, नेता सिद्धान्त त ठिक भयो, तर संरचनागत र त्यसको प्रयोग सही हुन सकेन। केन्द्रले अधिकार आफूसँग राखेर सङ्घीयता मात्रै जसरी व्यवस्थापन गरिएको छ, पूर्ण अधिकार सम्पन्न प्रदेश नभइदिएका कारणले जनता सन्तुष्ट हुन सकेन र जनतालाई सङ्घीयताप्रति जुन ममत्व हुनुपर्थ्यो, जुन अपनत्व हुनुपर्थ्यो, त्यो चाहिँ कायम हुन सकेन। त्यही भएर दोष व्यवस्थामा नभएर सञ्चालकहरूमा छ र यसको चाहिँ नकारात्मक असर आम जनतामा परेको छ। जनता त्यति धेरै सन्तुष्ट हुन सकेको छैन।
हुन्छ, मान्य जयन्ती राईज्यू, तपाईँ राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ, तपाईँको पार्टीले यही नीतिलाई अख्तियार पनि गरेको छ। तपाईँका पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। तपाईँले बुझेको, देखेको र लागेको संघीयता चाहिँ के रहेछ?
धन्यवाद सरोजजी प्रश्नको लागि। सङ्घीयता सैद्धान्तिक रूपमा एकदमै ठिक हो र यो सङ्घीयता प्राप्तिको निम्ति हामीले झन्झनै 68 वर्षसम्म हामीले चाहिँ लडाइँ लडेका छौँ र धेरै नेपाली जनताहरूले चाहिँ यसको बलिदान दिइसक्नु भएको कारणले पनि हामीले प्राप्ति गरेको कुरा ठिक छ, ठिक थियो। तर पनि मैले यहाँहरू दुवैजना हाम्रो विज्ञ उहाँहरूले भन्नुभयो जस्तो एकदमै सबै कुरा बेठिक चाहिँ म भन्दिनँ। धेरै कुराहरू बेठिक भएका छन्, केही कुराहरू ठिक भएका छन्। र आज जनताको सुविधा कि नेताको, जनताको अधिकार कि नेताको सुविधा अत्यन्तै महत्त्वपूर्ण विषय र अहिलेको सान्दर्भिकता छ। जनताकै सुविधाको निम्ति वास्तवमा यो सङ्घीयताको प्रयोग गर्नको खोजिएको हो र हामीले गाउँ गाउँमा अब सिंहदरबार पठाउँछौँ, पुर्याउँछौँ भनेर हामीले बोलेका पनि हौँ। तर आज हामीले जुन विभिन्न यसका किन असफल भए विभिन्न कुराहरू कारणहरू होला, त्यो खोज्नुपर्छ, समीक्षा गर्नुपर्छ। तर यसो भन्दैमा आज सङ्घीयतै गलत हो भन्ने खालका बहसतिर चाहिँ हामी जान हुँदैन। त्यसकारणले सङ्घीयताले आज नेतृत्वको विकास गरेको छ र पछाडि परेका वर्ग समुदायहरूलाई केही माथि उठाएका छन्। र हिजो एउटा गाउँमा 25,000 पैसा नआउने आर्थिक स्रोत आज करोडौँ करोड चाहिँ बजेटहरू पनि गएका छन् र स्थानीय तहमा केही न केही अलिकति अधिकारको पनि स्थापित भएको छ र केही न केही विकास निर्माणको कुराहरूमा पनि अगाडि बढेको छ। तर यति मात्रैको निम्ति हामीले सङ्घीयता ल्याएका होइनौँ र हामीले जनताहरूले खोजेको होइन। धेरै अधिकारहरू हामीले प्राप्ति गर्नु छ र लडाइँ लड्नु छ र यसको निम्ति सबै राजनीतिक पार्टीहरूले र नागरिक समाजले आज तपाईँ जस्तो मिडियाकर्मीहरूले यसको निम्ति सचेत बन्नुपर्ने र उजागर यहाँका हाम्रो एजेन्डाहरूलाई गर्नुपर्ने जरुरी छ। धन्यवाद।
यो महत्त्वपूर्ण अधिकार हो, कति उपलब्धि भएको छ यसमा व्याख्या गरौँला। जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र शाहीज्यू, तपाईँ त अभियान हुँदै जितेर सांसद बनेर प्रतिनिधि सभामा आउनुभयो, प्रवक्ता पनि हुनुहुन्छ, सचेतक पनि हुनुहुन्छ। तपाईँले बुझेको संघीयता र तपाईँले देखिरहेको संघीयता कस्तो छ?
सर्वप्रथम त प्रश्नका लागि धेरै धेरै धन्यवाद। पहिलो कुरा त यो सङ्घीयता नै काम छैन, यो नेता पाल्ने र कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ हो। एउटा भनाइ छ, म तपाईँलाई स्पष्ट छोटो एक मिनटभन्दा अगाडि छैन। गाउँ गाउँमा सिंह गयो, दरबार गएन। आज गाउँ गाउँमा सिंह गयो, दरबार गएन। सङ्घीयताले यो नेपाली जनताको र नागरिकको कहिल्यै पनि भलो गरेन। यो कार्यकर्ता व्यवस्थापन गर्ने, कार्यकर्ता बढी भए राजा फाल्नका लागि ती कार्यकर्तालाई लगेर कहाँ थन्काउने भनेपछि प्रदेश बनाएर त्यहीँ थन्काउने। के उपलब्धि छ? हात लागेको शून्य। सङ्घीयता कसरी बनाइन्छ थाहा छ? सङ्घीयता दुईटा तरिकाबाट बन्छ। संसारको इतिहास पल्टाएर हेर्नुहोस् विज्ञहरूले। एउटा अलग अलग राज्य र देश भयो भने त्यो देशलाई एकीकरण गर्नलाई सङ्घीयताको आवश्यकता पर्छ। जस्तै अमेरिका 50वटा देश हो, त्यो राज्य होइन। अहिले पनि नर्थ अमेरिका र दक्षिण अमेरिका भनेको अलग अलग देश हुन्। त्यो देशलाई अलग अलग देशलाई एउटा देश बनाउनका लागि के गरियो? सङ्घीयताको कन्सेप्ट ल्याएर त्यो एउटा देश बनाइयो। त्यो अलग राज्यलाई एकीकृत राज्य बनाउनका लागि सङ्घीयता बनाइन्छ। अर्को उदाहरण दिन चाहन्छु, हाम्रै दक्षिण भारत। आज भारतको सिक्किम अलग्गै देश हो, हैदराबाद अलग्गै देश हो, काश्मीर अलग्गै देश हो। ती देशहरूलाई एकीकृत गराएर भारत बनाउनका लागि सङ्घीयताको मापन गरियो। तर हाम्रो देशमा के भयो? सिंह भएको आर्जेको नेपाल देश टुक्र्याउनका लागि सङ्घीयता बनाइयो। फरक छ। र अर्को चाहिँ भाषिक रूपमा हुन्छ, जस्तै कला, वेशभूषा, जाति, क्षेत्रीय हुन्छ। जस्तै बङ्गाल बङ्गाली भाषीहरूको, जस्तै बिहार। अब यहाँ हाम्रो के छ त? यहाँ खै भाषिकको हो त यो सङ्घीयता? यो सङ्घीयताभन्दा गतिलो त हिजो त तपाईँको के थियो भने क्षेत्रीयता नै थियो। कमसेकम त्यतिखेर विकास क्षेत्र कस्तो राम्रो थियो, माथिको उत्तरको हिमाल जोडिएको थियो, बिचको पहाड जोडिएको थियो, तलको तराई जोडिएको थियो। हिमाल पहाड तराई एउटै विकास क्षेत्रभित्र पर्थ्यो। अहिले हेर्नुहोस् त, 2 नम्बर प्रदेश पहाडतिर काहीँ पनि जोडेको छैन, भोलि पहाडतिर बिजुली आयो भने 2 नम्बरका प्रदेशका मान्छेले बाल्नै नपाउने अवस्था हुन्छ, किनभने आज कर उठाएको छैन। त्यो भएर सङ्घीयता जोसुकै नेताले भन्नुन् कार्यकर्ता व्यवस्थापन गर्ने थलो हो, यो देश बर्बाद गर्ने एउटा लिगार हो, अरू केही पनि होइन। हस्, धन्यवाद।
फेरि फर्केर आउँछु। मान्य मनिषजी, मधेस आन्दोलनको एउटा उपलब्धि सङ्घीयता पनि हो। तपाईँहरूले दुई पटक मधेस प्रदेश सरकारको नेतृत्व गर्ने मौका पनि पाउनुभयो। कति निस्कियो उपलब्धि, कस्तो लागिरहेको छ सङ्घीयता, बताउनुहोस् न।
धन्यवाद सरोजी, आवाज आइरहेछ होइन? धन्यवाद। सर्वप्रथम यो बिना फाउन्डेसनलाई धेरै धेरै धन्यवाद अवसरको लागि। साथीहरूले, मेरा अग्रज वक्ताहरूले बोले चाहिँ सबै कुरोबाट सहमत हुँदै म के भन्न चाहन्छु भने अहिले नेपालमा व्याप्त यो व्यवस्था के सङ्घीयता हो? म 7 वर्षदेखि लगातार प्रदेश सभाको एकजना सदस्य छु। 60-62 भन्दा बढी कानुन हामीले बनाइसकेका छौँ। म मध्य प्रदेश सभाको सदस्यको हैसियतले भन्दैछु। तर हिजोको दिनमा हामीले जे म स्वर्गीय गजेन्द्र नारायण सिंहको शिष्य, गजेन्द्र बाबु यो मुलुक सङ्घीय हुनुपर्छ भन्ने एकजना प्रवर्तक मान्छे, उहाँले सिकाउनु भएको गुणमध्ये मलाई के छ भने देशमा अर्थको आर्थिक पावर आइरहेछ। ल, एउटा अर्थको पावर त्यो केन्द्रसँग, एउटा देशको राष्ट्रिय सुरक्षा त्यो केन्द्रसँग, र एउटा तपाईँलाई वैदेशिक नीति त्यो केन्द्रसँग, यो तीनवटा अधिकार बाहेक बाँकी सबै अधिकार भएको प्रादेशिक व्यवस्थालाई संघीयता भनिन्छ भन्ने उहाँले हामीलाई सिकाउनु भएको थियो। तर अहिले कस्तो संघीयता दिइयो भने मधेस आन्दोलनमा 124 जना भन्दा बढी शहादत दिए पश्चात, र स्मरण र धन्यवाद दिनै पर्दछ, त्यो माओवादी जनयुद्धका सरकारको संविधान संशोधन गर्नै पर्ने आवश्यकता अनुसार ठुल्ठुला 4 जना नेताजीहरूले आफ्नो गाईगोठ आफ्नै सीमाभित्र पर्ने गरी, आफ्नो ससुराली आफ्नै प्रदेशभित्र पर्ने गरी मनोगत रूपमा, न त भाषाको आधारमा, न त सभ्यताको आधारमा, न त संस्कृतिको आधारमा, न त आर्थिक सामर्थ्यताका आधारमा कोरिदिएको सीमालाई संघीयता भनिएको छ। यो संघीयता हुँदै होइन। तर यहाँ जसरी संघीयताको विरुद्ध एउटा विषवमन गरिँदैछ, ताली पड्काइँदैछ, उहाँहरूलाई म स्मरण गराउन चाहन्छु, हिजोको दिनमा जिल्ला विकास समिति थियो, सबैलाई थाहा होला यहाँ उपस्थित सबैलाई। त्यो जिल्ला विकास, म यो प्रदेश नम्बर 1 कै एउटा दृष्टान्त दिन्छु। प्रदेश नम्बर 1 को मोरङ, झापा र सुनसरी यो तीनटा मात्रको जिल्ला विकासको खर्च हेर्नुहुन्छ भने, यो तीनटा मात्रको प्रशासनिक इकाइ हेर्नुहुन्छ भने, अहिलेको प्रदेशका मन्त्रीको सङ्ख्या हेर्नुहुन्छ भने दाज्नुहोस् एकचोटि, योभन्दा धेरै महँगो त्यो थियो। तसर्थ सङ्घीयता नराम्रो भन्ने चिज होइन, तर नेपालमा यो व्याप्त व्यवस्था सङ्घीयता हो कि होइन?
सुमनजी, यसमा आउला।
सरोज।
अब म विज्ञ अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर युवराज संग्रौलासँग जान चाहन्छु। अब यहाँ त अवस्था कस्तो देखियो भने नेपालको संविधान 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको हामीले परिकल्पना गर्यौँ। हामीले सङ्घीयता ल्याउँदा संसारमा 28वटा देशमा अहिले the Global Net and Development Governance 24को रिपोर्टले भन्छ
महिलाहरू कार्यक्रममा विभेद गरे यहाँ।
संहिता जस्तै भयो, व्यवस्था भयो, व्यवस्थापन भएन, व्यवस्था भयो, व्यवस्थापन भएन,
व्यवस्था भयो, व्यवस्थापन।
व्यवस्थापन भएन।
म अब डाक्टर सङ्ग्रौलासँग जान चाहन्छु।
नेपालमा संघीयता जारी गर्दा, नयाँ संविधान लेख्दा 28वटा देशमा संघीयता थिए। अहिले the Global Network on Federation and Development Governance 2024 को रिपोर्टले भन्छ 25वटा देशमा संघीयता छ। अब नेपालकै कुरा गर्ने हो भने पनि आधुनिक नेपालको प्रारम्भ विक्रम सम्वत 1825मा भएको छ। करिब 253 वर्ष एकात्मक राज्य व्यवस्थामा हामी करिब थियौँ। अहिले 7-8 वर्षको दौडानमा आइपुगेका छौँ। संघीयता त लियौँ, तर हाम्रो मनिषजीलाई मन परेन, ज्ञानेन्द्रजीलाई मन परेन, जयन्तीजीलाई मन परेन, मन परेन भन्दा उताबाट ताली बजाइरहनु भएको छ भने समस्या चाहिँ के हो खास? यो कामै नलाग्ने हो कि यसलाई काम लाग्ने बनाउन सकिन्छ?
यसलाई अलिकति हामीले गहिरिएर हेर्नुपर्छ। ज्ञानेन्द्रजीले भने पनि केही हदसम्म ठिक होला, सुमनजीले भने पनि केही हदसम्म ठिक होला। प्रश्न के हो भने हिजो सङ्घीयताको जुन सिद्धान्त विकास भयो, सङ्घीयताको जुन अवधारणा विकास भयो, मैले लामो कुरो लेखेको र संविधान सभामा संविधान बन्दाका बेला हामीले उठाएको कुरो के थियो भने यो संविधान भनेको एउटा उन्नयन हुने हुन्छ, एउटा चाहिँ माथिबाट तल जाने हुन्छ। केही युनिटहरू मिल्छन्, केही युनिटहरू मिलेर केन्द्र बनाउँछन्, त्यसलाई युनियन भनिन्छ। अमेरिका एक्ज्याक्टली भारत त्यस्तो होइन, तर भारतले पनि संविधानमा आफूलाई युनियन भनेको छ। तर केही देशहरू हुन्छन् जो ठुला हुन्छन्, वा जनसङ्ख्याको कारणले वा स्रोत र साधनको कारणले, कुनै कारणले त्यो एउटा देशको रूपमा रहेको हुन्छ, त्यसलाई चाहिँ सजिलो पार्नको लागि त्यसलाई फेरि युनिटमा विभाजित गरिन्छ, इकाइमा लगिन्छ। युनिटमा लाने कुरा एकात्मक राज्यको पावर डिभल्भ गर्ने वा प्रक्षेपण गर्ने प्रणाली हो। अनि युनियन बनाउने कुरा चाहिँ तलका राज्यहरूले आफ्नो केही चिज माथि युनियनलाई दिएर एउटै सेरोफेरोमा बस्न चाहने कुरा हो। यहाँ ठुल्ठुलो कुरो ज्ञानेन्द्रजी पनि गर्नुहुन्छ, सुमनजी पनि गर्नुहुन्छ। विज्ञलाई बोलाएर कहिले पार्लियामेन्टमा छलफल गर्नुहुन्छ? उहाँ मेरो पुरानो मित्र हो, मेरै अफिसमै आएर 4 घन्टा बस्नु भएको छ। उहाँले आजसम्म मसँग कुनै विषयमा टेलिफोन गरेर यो ऐन कस्तो बनाउनु सोध्नु भएको छ? मैले टेलिफोन गरेर उहाँलाई एक दिन भने यो ऐनमा यो गर्नुहोस् है, यत्रो पल्टिनु भयो कि साला मैले त फोनै गरे गलत जस्तो लाग्यो। त्यसकारण
तर मान्य ज्ञानेन्द्र यो गर्नुपर्ने देखियो।
प्रश्न के हो भन्दाखेरि यो देश नेताको देश हो, जनताको देश होइन। उहाँ पनि नेता हो, उहाँ पनि नेता हो। ठुल्ठुला कुरा नगर्नुहोस्, देशको क्राइसिस कसरी मिलाउने त्यो कुरामा गर्नुहोस्। तपाईँको जनताले सुख पाउनुपर्छ। अब एउटा कुरा म तपाईँलाई यो पनि बताइदिउँ, उहाँहरू के बारेमा छलफल गर्दै हुनुहुन्छ? लोकतन्त्रमा होइन। लोक भन्ने शब्दले अर्को के चिज देखाउँछ अस्तित्वमा? कुलीनहरू छ, एकापट्टि कुलीन छ, एकापट्टि लोक छ। त्यसकारण हाम्रो दर्शन र शास्त्रले त नागरिक भन्दै आएको छ त। नागरिक राजा पनि हो, नागरिक जनता पनि हो, नेता पनि हो। तपाईँको फ्रेन्च रिभोल्युसनमा राजालाई सिटिजन भनिन्थ्यो। यो लोकतन्त्र भन्ने कुरा बेलायतमा विकास भयो। बेलायती कुलीनहरूले राजालाई कमजोर बनाउनका लागि नागरिकलाई स्वतन्त्रता दिए। मान्छे भ्रममा पर्यो, यो नागरिकको स्वतन्त्रता थियो होइन, राजालाई हराउन स्वतन्त्रता थियो। त्यही लोकतन्त्र। त्यही कारण अहिलेसम्म उहाँ तल्लो सदनको, मनिषजी पनि तल्लैको होला होइन, प्रदेशको।
उहाँ प्रदेशमा हुनुहुन्छ, उहाँ प्रतिनिधि सभामा हुनुहुन्छ, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ।
अब हेर्नुहोस्, म उहाँ यहाँलाई प्रश्न गरौँ, उहाँ तल्लो सदनको, उहाँको मास्तिर माथिल्लो सदन छ। बेलायतमा तल्लो र माथिल्लो भनिन्छ, तल्लोलाई हाउस अफ कमन भनिन्छ, माथिल्लोलाई हाउस अफ लर्ड्स भनिन्छ। कुलीनहरू बस्ने माथि हुन्छ, जनता बन्ने। उहाँ ठुल्ठुला कुरा गर्दै हुनुहुन्छ अहिले ज्ञानेन्द्रजी, तर उहाँ पनि प्र्याक्टिस त लोकतन्त्रै गर्दै हुनुहुन्छ नि त। म नागरिक हुँ, उहाँ नेता हो, त्यसकारण उहाँलाई माननीय, उहाँ जनताको भोट लिएर जानुभएको छ, उहाँ माननीय भोट दिने, म माननीय, उहाँ किन माननीय जवाफ दिनु होला अहिले? उहाँ मेरो सेवा गर्न जानुभएको छ, मेरो कर लिएर तलब खानुहुन्छ। मैले युनिभर्सिटीमा एक दिन सही गरिनँ भने मेरो तलब काटिन्छ, उहाँले सही नगरे पनि नगए पनि उहाँहरूको भत्ता आउँछ। त्यसकारण यो कुलीन तन्त्रमा, यो कुलीन तन्त्र हो, कुलीन तन्त्रमा सङ्घीयता पनि फेल हुन्छ, जे जे सिस्टम ल्याउनुहुन्छ त्यो फेल हुन्छ। त्यसकारण प्रश्न के हो भने जनतालाई तल उनीहरूको विवेकमा राज्य व्यवस्था कसरी चलाउने, छलफल कसरी गराउने, विकासमा सहभागिता कसरी गराउने, अनि त्यसपछि उनीहरूले आफ्नो प्रतिनिधिले गलत गर्यो भने फिर्ता गर्ने उपाय के हो, त्यो बारेमा छलफल गर्नका लागि सङ्घीयता चाहिएको थियो। तर उहाँहरूले ल्याउनु भएन सङ्घीयता, एक्ज्याक्टली ल्याउनु भयो भङ्गीयता।
त्यसो भए तपाईँको नजरमा आज नेपालमा संघीयता छैन भने
छैन, यो सङ्घीयता होइन।
यसमा मन्त्रीले गाडी किन्ने तर एम्बुलेन्स नहुने, जनताले चाहिने नुन जनताले बनाइदिने कानुन, जनताले चाहिएको कुरा चाहिँ नदिने, अर्थात् नेताको नीति ठिक ठिक कुरा गर्ने, नियत चाहिँ प्रष्ट नदेखिने, सफा नदेखिने, जनताका लागि राजनीति नभइदिएपछि, जनताको भूमि भावना र भविष्य सुरक्षित नहुने गरी अगाडि बढ्दैपछि वैकल्पिक पार्टी भने पनि पुराना पार्टी भने पनि दर्ताका हिसाबले फरक फरक देखिए पनि कामको हिसाबले एउटै एउटै उस्तै उस्तै देखिने, अर्थात् जो आए पनि राज्यको दोहन गर्ने, कार्यकर्ताको पोषण गर्ने, कार्यकर्ता व्यवस्थापनका लागि यो व्यवस्था ल्याएको हो कि भनेर जनताको मनमा आएका स्थिति हो। त्यही भएर यो संरचना, संघीयताको यो संरचना माटो सुहाउँदो छैन। हाम्रो देशको भूगोल, हाम्रो देशको नागरिकको भावना, हाम्रो देशको नागरिकको चाहना अनुसारको यो संरचना सुहाउँदो छैन। र नेताहरूले गरेका व्यवहार पनि, नेताहरूले देखाएका व्यवहार पनि, उनले गरेका कार्यशैलीका परिणाम पनि जनताको पक्षमा देखिएन। त्यसले गर्दाखेरि यो देशमा पनि तपाईँले भने जस्तो ढल्यो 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 नै हो।
ढल्ने नै हो त कि बचाउने हो? अब म मान्य जयन्ती राईसँग जान चाहन्छु। तपाईँले निकै दुःख गरेर लडेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था हो, बचाउनुपर्छ, सबै मिलेर बचाउँ भनेर भन्दै हुनुहुन्छ। यो सङ्घीयता भनेको वास्तवमा पहिचानसँग जोडिने, आर्थिक सवालसँग जोडिने विषय रहेछ। नेपालमा महत्त्वपूर्ण मुखरित रूपमा दुईटा कुरा के भएका छन् भने, एउटा पहिचानको कुरा यही कोशीमा अझ अझ बढी चर्को रूपमा आइरहेको छ, अर्को वित्तीय हस्तान्तरणको कुरा। नेपालको सङ्घीयता ऋणमा चलेको अवस्था छ र अमेरिकाले दिँदै आएको वैदेशिक सहयोग पनि सङ्घीयताको निम्ति छुट्याएको पैसा 2 करोड अमेरिकी डलर नदिने भन्ने घोषणा गरेपछि तपाईँलाई साह्रै राम्रो लागेको छ तर किन्न सक्नुहुन्न भने के गर्नुहुन्छ त?
म चाहिँ अब यो जुन उहाँहरूले ढलो ढलो भन्दै हुनुहुन्छ है, त्यसमा म चाहिँ विश्वास छैन। र हामीले अहिले नेपाली उखानमा छ नि, नाच्न नजान्ने आँगन टेढो भनेर, नाच्न नजान्ने आँगन टेढो है।
नाच्ने त तपाईँहरू नेता होला नि त, उहाँ जनताहरूले मत दिएर पठाएको त तपाईँहरूलाई नै हो।
एकछिन, अब किन हो भने व्यवस्थालाई हामी दोषिरहेका छौँ। तर अघि यहाँ पनि हामीले अलिकति छलफल गऱ्यौँ, व्यवस्था दोष होइन कि व्यवस्था दोषी होइन, यसको व्यवस्थापन गर्न चाहिँ दोषीहरू, व्यवस्थापन गर्नेहरू दोषीहरू देखिएको छ। आज सङ्घीयता किन कमजोर बन्दैछ भन्ने कुरामा हामीले अहिले कहीँ बहस गरेका छौँ? आज सरकार ले कहीँ पनि यसको बारेमा गम्भीर ढङ्गले सोचेको छ? आज कुनै पनि राजनीतिक दलहरूले यसको बारेमा गम्भीर ढङ्गले सोचेको छ? म पनि एउटा राजनीतिक दलको कार्यकर्ता हो, त मैले पनि जिम्मा लिनुपर्छ। तर के हो भन्दाखेरि आज तिनै तहको सरकारलाई उपयुक्त हुने कानुन निर्माण नगर्ने, तिनै तहको सरकारहरूमा कहीँ समन्वय नगर्ने, आज जनताको जनअधिकारको बारेमा के के हो भनेर कहिले छलफल नगर्ने, अनि आज हामी नै भन्दैछौँ, आज एकदमै हामी नै भन्दैछौँ, हाम्रो ज्ञानेन्द्र शाही माननीयज्यू उहाँ एउटा जिम्मेवार जनताको प्रतिनिधि हो, उहाँ नै भन्नुहुँदैछ कि आज कार्यकर्ता र नेता व्यवस्थापन गर्ने यो ठलो हो भनेर। के त्यसो भए हिजो कार्यकर्ताहरूको व्यवस्थापन भएको थिएन, नेताहरूको व्यवस्थापन भएको थिएन, हिजो खर्च पर्च भएको थिएन गर्नु भन्नुहुन्छ भने म तपाईँहरूलाई थाहा छ कि हिजो हामीले यही चिन्तन भएर नै वास्तवमा आज सङ्घीयतालाई दोष लगाइरहेका छौँ। हाम्रो सोच कहिले पनि सङ्घीयता र तल्लो स्तरको जनतालाई अधिकार दिनुपर्छ भन्ने कसैको सोच आएन। हामी केन्द्रीकृत मानसिकतामा अझै पनि छौँ। आज यहाँको ब्युरोक्रेसी पनि त्यही छ र आजका नेताहरू, आजका पार्टीका लिडरहरू पनि त्यही भएरै हो आज यसलाई जानी जानी असफल गर्न खोजिरहेको मैले आरोप लाउन चाहन्छु। र भन्नुहुन्छ भने संरचनागत पनि सोध्नुभयो हाम्रो के अरे संरचनागत पनि म ठिक भन्न चाहन्छु, ठिक छ, यसलाई बहस गरौँला। तर आज कुनै निस्केको समय यत्रो एक दशक 10 वर्ष 9 वर्ष पुरा भएर 10को लग्ती लागिसक्यो, तर यसको बारेमा कहीँ हामीले कति कानुन बनाउनु पर्ने, बनायौँ कि बनाउने भनेर हामीले हरेक ठाउँमा अप्ठ्यारो छ। आज स्थानीय तह चलाउने कतिपय यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होला, कति गाह्रो छ त्यहाँ चाहिँ कर्मचारी र चाहिँ निजामती ऐन नबन्नाले आज माथि प्रदेशमा र केन्द्रमा चाहिँ उनीहरूको चाहिँ बिचमा समन्वय नभएर आफ्नो आफ्नो अधिकार कति हो भन्ने न उनीहरूलाई चाहिँ अधिकारको पनि के अरे नदिएको कारणले आज माथि र तल नै लडाइँ हुने स्थिति सिर्जना भइरहेको छ। यो के सङ्घीयताको दोष हो? र आज कार्यकर्ता व्यवस्थापनको कुरा गर्नुहुन्छ भने हिजो कति हजार थियो गाउँ गाविस, आज एउटा गाविस बराबर एउटा वडा छ। त्यो गाविसमा 9वटा वार्ड त 13वटा वार्ड थियो। त्यति बेला 13जना 11जना 9जना त एउटा गाविस, आजको एउटा वार्ड बराबरको वडा अध्यक्षहरू थियो। त्यति बेला कार्यकर्ताको व्यवस्थापन होइन, 14वटा अञ्चल थियो त्यति बेला। हेर्नुहोस् है, होइन मैले भन्नु खोजेको के भने संरचनागतमा हामीले त्यतातिर आरोप नलाउँ न।
मान्यज्यू, तर प्रतिप्रश्न के छ भने म थोरै कुरा जोड्न चाहेँ, तर
कति हो कति आज चाहिँ हजारौँको सङ्ख्या त्यति धेरै फरक छ कि मसँग यो डेटा छ पुरै। किन आज संरचनागत गलत भन्दै हुनुहुन्छ? यो धेरै कार्यकर्ता व्यवस्था भन्न मिल्दैन कि। तर के कमजोरी हो भने आज हामीले जसरी जनताको सुविधामा सङ्घीयता हामीले हुनुपर्छ भन्यौँ, तर त्यो बमोजिमको चाहिँ हामीले आज चाहिँ गर्न सकिएन।
हुन्छ मान्य जयन्तीज्यू, म अलिकति काटेँ,
त्यसो भएको हुनाले तपाईँको प्रश्नप्रति म जाँदैछु। आज जुन अमेरिकाले चाहिँ सहयोग गरेन भने तपाईँको सङ्घीयता कहाँ जान्छ होला?
तपाईँहरूको होइन, हाम्रो हो, देश नेपालको हो।
आज हरेक सङ्घीयता अमेरिकाले न सहयोग गरेर आउने, न टिक्ने, न टिकाउने, एउटा सैद्धान्तिक रूपमा एउटा लोकतान्त्रिक मुलुकहरूले सहयोग गर्नु, एउटा आफ्नो छिमेकी मुलुकहरूलाई अन्तर्राष्ट्रियमा सहयोग गर्नु जायज कुरा हो। तर आज नेपालीहरूले पनि त्यो
कृपया म यो प्रतिनिधिको निमित्त भएर म प्रश्न राख्दैछु। म एउटा क्रस क्वेसन तपाईँलाई राखेँ कि हिजोको दिनमा संरचनाहरू ठुला थिए, खर्च ठुलो थियो भनेर तपाईँले भन्दै हुनुहुन्छ, यो कुरा म मान्दैछु।
नेपालीहरूले सोच्नु हुँदैन। हजुर
तर हिजो यहाँ आइपुग्नुभएका एकजना मुख्यमन्त्रीको सचिवालयको व्यक्तिसँग कुरा गर्दा तपाईँको सचिवालयको सदस्य कति हुनुहुन्छ भनेर सोद्धा अरू अरू चाहिँ तपाईँको प्रदेशको सोद्धा 15-20 जनाको हुनुहुन्छ। गाडी कतिवटा छन्, कतिवटा परिवर्तन भइरहेका छन्। अब तपाईँ आफै भन्नुहुन्छ कानुन बनाउन सकेका छैनौँ भन्नुहुन्छ।
होइन
अर्को कुरा, सचिवालय अत्यन्त ठुलो भइरहेको छ, जनताले परिणाम पाउन सकिरहेका छैनन् भने गुनासो कोसँग त यो सबै चिजको समाधान गर्नु पर्यो, तपाईँहरूले होइन।
हो, यसमा खोजौँ न, ठिक छ, यसमा खोजौँ न बरु, होइन कमी कमजोरी भने यसमा खोजौँ, यो कहाँ सच्याउनु पर्ने त्यतातिर जाउँ। तर आज सङ्घीयताले चाहिँ यो गर्न त लागेको होइन। हेर्नुहोस्, किन सङ्घीयता गलत भन्दैछौँ कि हामी? यसमा यो कमी कमजोरी यसभित्र भइरहेको भने हामीले व्यवस्थापनमा खोजौँ, गल्ती कमजोरी हटाउँ, सचिवालय कम गरौँ, गाडीहरू कम गरौँ र जनताको सुविधातिर ध्यान दिउँ, जनअधिकारको निम्ति ध्यान दिउँ। के हिजो थिएन र केन्द्रीय के अरे हिजो चाहिँ पञ्चायत व्यवस्थामा एकजना बराबरको 22-25 जना नोकर राखेर एकजना मान्छेले राखेको थिएन र? तर आज त त्यो स्थिति त छैन। हेर्नुहोस्, आज मिडियाले गर्दा संसारमा के हुँदैछ भन्ने कुरा सबै जनताको अगाडि उजागर गरिदिएको छ।
हुन्छ, धन्यवाद, म तपाईँसँग फर्किन्छु, धन्यवाद।
हिजो थियो, थिएन। त्यस कारणले म अझै पनि भन्न चाहन्छु कि हामीभित्र किन कमजोरी भयो त्यो खोजौँ, खोज्नै पर्छ, सबैले ममा भन्नुपर्छ, खोज्नुपर्छ। तर आज यो व्यवस्थालाई दोष दिन पाइँदैन।
हुन्छ, ठिक छ। अब म मान्य ज्ञानेन्द्र शाहीसँग जान चाहन्छु। यो पुँजीगत खर्चको अवस्था हेऱ्यो भने 55% गरेको देखिन्छ यद्यपि कागजमा, तर व्यवहारमा त प्रदेशले पनि माथि केन्द्रकै मुख थाप्नुपर्ने, हेर्नुपर्ने अवस्था छ, व्यवहारमा त आउँदैन। र अर्को कुरा, अहिले पहिचान हामीले पाएका छौँ, स्थानीय तहमा जनताहरूले अधिकार पाएका छन्, बजेट पुगेको छ भन्ने कुरा भइरहँदा तपाईँले खास किन विरोध गरिरहनु भएको छ? यो राजावादी भएकै कारणले गर्दा विरोध गरे हो कि साँच्चीकै सङ्घीयता काम नलाग्ने भएर विरोध गरेको हो?
प्रश्नका लागि धेरै धेरै धन्यवाद। अब मैले त्यत्तिकै हावातालमा विरोध गरौँला त, रिपोर्टसहित मैले यहाँ जो रिपोर्ट प्रस्तुत गर्छु गएर गुगलमा चेक गरे पनि हुन्छ है। सुन्नु, यो 16 वर्षमा यो संघीयता आइसकेपछि त अहिले 8 वर्ष भयो, अघिल्लो यो राजा फालिसकेपछि 16 वर्षमा 14 पटक यो देशमा सरकार परिवर्तन भयो, 521 जना केन्द्रका मन्त्री, यो 8 वर्षमा मात्र प्रदेशका 550वटा भन्दा बढी प्रदेश मन्त्रीहरू, झन्डै मुख्यमन्त्री त 35वटा पटकभन्दा बढी पटक भयो यो प्रदेशमा यो 8 वर्षमा। अनि सांसद मात्र कति थाहा छ तपाईँको? 2970 जनाभन्दा बढी सांसद भएको छ 63देखि यतासम्म, प्रदेश र सङ्घ यो सबै गर्ने हो भने। अनि अहिले मात्रै 884 जना सांसद छौँ, 133 त मन्त्री जुन संविधानले दिएको छ, थपेका त कति हो कति। अनि यस्तो किसिमको तपाईँको एक घर एक मन्त्री, एक घर एक सांसद, पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, अनि सांसद भइहाल्ने व्यवस्थामा देश बन्छ। जनताबाट जनमत ल्याउनु पर्ला नि त। अहिले हामीले कस्तो व्यवस्था ल्यायौँ? राष्ट्रिय सभा के का लागि हो? राष्ट्रिय सभा विज्ञका लागि हो, कृषि क्षेत्रको विज्ञ हो, त्यो त 100% नै हो, त्यसमा दुई मतै छैन।
तपाईँले त वृद्धाश्रम भनिदिनु भयो,
वृद्धाश्रम कम भयो, कार्यकर्ताको भर्ती केन्द्र हो त्यो, चुनाव हरुवा चरुवाको आश्रय स्थल हो त्यो। म पहिला यहाँ सुन्नु, जस्तै के का लागि यो राष्ट्रिय सभा बनाएको? विज्ञताका आधारमा। अघि नै डाक्टर साहबले भन्नुभयो, संङ्गरौला सरको कुरामा मेरो सहमत छ। हामी लोवर हाउस हो, हामी तल्लो, हामीभन्दा माथिल्लो, हाम्रो पनि रङ हरियो, राष्ट्रिय सभाको रातो हुन्छ। आहा कति राम्रो। त्यहाँ त जाने कस्तो मान्छे हो? कृषि क्षेत्रको विज्ञ, कानुन क्षेत्रको विज्ञ, सञ्चार क्षेत्रको विज्ञ, अर्थात् जलस्रोतको विज्ञ, चलचित्रको विज्ञ, कला संस्कृतिको विज्ञ जाने कोही गएको छ? अहिलेको राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डजीको भाइ भएका कारणले गर्दा अध्यक्ष सदस्य स्वयं हाम्रो यहाँबाट कृष्णप्रसाद सिरौलाजी हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेकाले राष्ट्रिय सभाको सदस्य। अब यस्तो नारायण गाजी त्यस्तै यो राष्ट्रिय सभा यस्तो किसिमको व्यवस्थापन गर्ने।
नारायण काजी पनि त्यस्तै हुनुहुन्छ,
अनि उहाँले अघि भन्नुभयो, उहाँ म हाम्रो माननीयज्यूले पहिला धेरै खर्च थियो भन्छु, म उदाहरणसहित भन्छु। यो तपाईँको गणतन्त्र आउनभन्दा अगाडि यो देशमा 205 जना सांसद थिए, अहिले 884 जना सांसद छन्। अनि कसरी पहिलाको कम नेता भए? गाउँका कार्यकर्ता जोड्नु भएन नि त हौ, तलब र भत्ता खाने मान्छे जोड्नु पर्यो नि त। सांसद हुँ भनेर ब्याज लाउने मान्छे जोड्न पर्यो। पहिला अहिले 884 जना थिए, पहिले 205 थिए, 679 जना सांसद त हामीले यो संघीयता आएपछि बढी पालिराखेका छौँ।
तर गाविसमा प्रतिनिधि भएको कुरा सधैँ बहसमा निस्किन्छ नि।
अनि गाविसका प्रतिनिधिले तलब खाँदैनथे, अहिलेका प्रतिनिधिले तलब खान्छन् यहाँ, बुझ्नुभयो, फरक छ। र अहिले यहाँ सुन्नु, 679 जना सांसद बढी छन् भने एकजना सांसदको तलब हान्नुहोस् आज 50,000 इन्टु 679 एउटा, अनि एउटा अलिअलि दलको नेता भयो भने त्यसको गाडी, उसको स्वकीय सचिव, अब त्यति मात्रै खर्च हान्नु त कति आउँछ। अनि अर्को स्थानीय तहमा अहिले हेर्नुहोस्, पहिला एउटा प्रधानमन्त्री थियो यो देशमा, एउटा राजा हुनुहुन्थ्यो, अहिले यो देशमा 8वटा प्रधानमन्त्री छन्। देख्नु भएको छ, प्रदेशको मुख्यमन्त्री प्रधानमन्त्रीभन्दा केही कम छ, अगाडि पछाडि दुईवटा गाडी हालेको छ। जनतामा कहाँ गयो भने वडा अध्यक्ष चुनाव हार्ने मान्छे नि प्रदेशमा मुख्यमन्त्री भइरहेछ। अनि यस्तो खर्च 6वटा प्रधानमन्त्री बढी भए, 6वटा राष्ट्रपति छन् यो देशमा। तपाईँलाई लाग्छ होला कसरी भन्नु यो ज्ञानेन्द्र शाहीले? प्रदेश प्रमुख जानुहोस् त, आज नेपाली सेनाको मेजर लेभलको छैन भने क्याप्टेन लेभलको बडीगार्ड लिएर हिँड्छन् यिनीहरू, अनि यिनीहरू राष्ट्रपति होइनन्। यस्तो किसिमको व्यवस्था। अब स्थानीय तहमा जाउँ, 753वटा स्थानीय तह छ। पहिला पनि विराटनगरमा नगरपालिका थियो, पहिला पनि गाविस थिए यो देशमा। गाविस अध्यक्षले गाडी चढेको कहिले देख्नु भएको थियो जीवनमा? आज गाविस गाउँपालिकाको अध्यक्षले प्राडो चढ्छ यो देशमा। त्यसले मात्र होइन, उपाध्यक्षले पनि चढ्दाखेरि झन्डै 1506वटा नयाँ सरकारी साधन त एउटाले दुईवटा मात्र किन्यो यत्रो खर्च छ। यो वर्ष मात्र हेर्ने हो भने म तपाईँलाई डाटा हेर्छु, यो खर्च कसरी भयो भने यो एक वर्षमा प्रदेशका नाममा नेपाल सरकारको वर्षको बजेटमा छुट्याएको 3 खरब रुपैयाँ छ। यो 8 वर्ष भयो, 24 खरब रुपियाँ प्रदेशका नाममा खर्च भयो। 1 अर्बको एउटा मात्रै उद्योग यदि चलाउदिए भइदिया भए आज 2400वटा उद्योग हुन्थे। एउटा उद्योगमा 500 जनाले मात्र काम गर्यो भने 12 लाख मान्छेले आज रोजगारी पाउँथे। यो पैसा आज खाइरहेछन्। अब उहाँहरूलाई त ठिक लाग्नु स्वाभाविक हो, किनभने संघीयता भएन भने त सांसद भइँदै भइँदैन नि त, समस्या त्यो हो नि त।
मैले थोरै कुरा जोडेँ है, तपाईँलाई म थोरै कुरा जोडेँ।
त्यो भए हुनाले यो खर्चिलो छ। अनि अर्को चाहिँ म विज्ञज्यूको सल्लाहमा भन्छु, यो विज्ञज्यूहरू, म आज विराटनगरमा छु, म अहिले जुम्लामा लाउने बक्खु र ज्याकेट लगाएँ भने मलाई यहाँ के हुन्छ, गर्मीले म यहाँ उभिन पनि सक्दैन। आज विश्वको कुन देशमा के भयो त्यसको इतिहास ल्याएर यहाँ फोटोकपी गर्ने होइन, यो देशमा के आवश्यकता छ त्यो लागू गर्ने हो क्या। पहिला कुरो संघीयता कसरी आवश्यक हुन्छ, अमेरिकाको उदाहरण हेरौँ न त। अमेरिका एउटै देश हो त? को छ यहाँ हात खडा गरेर भन्नु त अमेरिका एउटै देश हो? अमेरिका 50वटा, अमेरिका त अब्राहम लिङ्कनको पालामा त राष्ट्रपति पनि अलग घोषणा गरेका ठाउँ हो त्यो। त्यहाँ तपाईँको काला र सेता बिचको विभेद हुँदाखेरि अहिले पनि तपाईँको अमेरिकाको माथिल्लो नर्थ अमेरिका र साउथ अमेरिका अलग अलग देश हुन्। कोही स्पेनको भूभाग छ, कोही ब्रिटिसको भूभाग छ, कोही तपाईँको आइसकेपछि यता तपाईँको पोर्तुगालको भूभाग छ, कोही मेक्सिकनको भूभाग छ। अलग अलग देशलाई एकीकृत गर्नुपर्छ भनेर अमेरिकाले संघीयता लागू गर्यो। हाम्रो देश भारत पनि एउटा देश होइन। सिक्किम यहाँभन्दा हाम्रा जिउँदा बाजेहरू हुन्छ भने सोध्नुहोस्, त्यो अलग्गै देश थियो, सिक्किमको राजा अलग्गै थिए।
अहिले हैदराबाद अलग्गै देश हो, जम्मू कश्मीर अलग्गै देश हो। त्यो अलग्गै देशलाई एकीकृत गर्नका लागि त्यहाँ चाहिँ संघीयता ल्याए। हामी कहाँ चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको देशलाई टुक्राउनका लागि यिनीहरूले संघीयता ल्याए। त्यो कुरा फरक छ। त्यो भएर यो आवश्यकतै छैन, कामै छैन, केही काम छैन।
भनेको यसलाई सुधारेर जान सकिने अवस्था होइन कि खारेजै गर्नुपर्ने हो? त्यसो भए
पहिलाको विकास क्षेत्र गर्ने, बरु गाउँपालिकालाई अझ शक्तिशाली बनाउने, स्थानीय तहलाई अझ शक्तिशाली बनाउने, माथिको हिमाल पनि जोड्ने, पहाड पनि जोड्ने राजा वीरेन्द्रले या महेन्द्रले कसले बनाउनु भएको त्यतिखेर म त जन्मिएको थिइनँ, मैले पनि पढे हो, डाक्टर साहबहरूलाई थाहा होला। जसरी पूर्वाञ्चल थियो हिमाल पहाड तराई, जसरी तपाईँको मध्यमाञ्चल थियो हिमाल पहाड तराई, जसरी पश्चिमाञ्चल थियो हिमाल पहाड तराई, जसरी मध्यपश्चिमाञ्चल थियो हिमाल पहाड तराई, जसरी सुदूरपश्चिमाञ्चल थियो हिमाल पहाड तराई, यही खाका लागू गर्ने, एउटा प्रमुख प्रशासकीय अधिकृत तोक्ने, गाउँपालिकालाई बलियो बनाउने, स्थानीय तह प्रदेश संरचना खारेज गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने भने देश टन्टासा पाल्नै पर्दैन।
हुन्छ, धन्यवाद। म तपाईँसँग फेरि फर्केर आउँछु।
यो किसिमको व्यवस्था गर्नु पर्यो। हस्, धन्यवाद।
म मान्य सुमनजीसँग जान चाहन्छु।
गडबड गडबड छ कि?
अब हेर्नुहोस्, यसको वित्तीय अर्थतन्त्रको सवालमा सशक्त रूपमा उठिरहेको छ। मधेसमा पनि खास केन्द्रीकृत मानसिकताका कारणले गर्दा मधेस पछाडि परियो भनिएको थियो, तर अहिले वैदेशिक रोजगारीमा सबैभन्दा बढी जाने जनसङ्ख्या भएको जिल्ला धनुषा हो। मानव विकास सूचकाङ्कमा शिक्षा र स्वास्थ्यमा रौतहट र सप्तरी सबैभन्दा पछाडि छन्, जो तपाईँको पनि जिल्ला हो भने खास नेपालमा सङ्घीयता के का लागि ल्याएको भइरहेको छ चाहिँ के, अब हुन्छ चाहिँ के?
धन्यवाद। यहाँ बिना फाउन्डेसनलाई फेरि एकचोटि धन्यवाद दिनै पर्छ। आज जुन यहाँ प्यानलिस्ट बनाइएको छ नि, एकदम चुनेर बनाइएको छ। डाक्टर संङ्गरौला हामीलाई संघीयता सिकाउने मेरा गुरु र संघीयताकै एकजना गुरु। डाक्टर अहिराज यही प्रादेशिक व्यवस्थामा प्रदेश प्रमुख भइसकेर प्रादेशिक व्यवस्थाको संघीयताको रसस्वादन लिइसकेका एकजना व्यक्ति। डाक्टर यो हाम्रो मान्य जयन्ती राई, हामी नै प्रदेश सभाका सदस्यहरू र स्थानीय पालिकाका साथीहरूले निर्वाचित गरेर प्रदेशकै आधारमा राष्ट्रसभामा पुगेका एकजना महान व्यक्तित्व। र हाम्रो यहाँ ज्ञानेन्द्र शाहीजी लामो डाटा प्रस्तुत गर्नुभयो, तर बिर्सिनुभयो संघीयताको रसस्वादन गर्न उहाँ पनि पछाडि हुनुहुन्न। यही प्रदेश नम्बर म भनिहालौँ, यही प्रदेश नम्बर 1 को सभामुख उनकै पार्टीबाट हुन्छ।
तपाईँ पनि त्यही समानुपातिक कोटाबाट सांसद हुनुभयो।
त्यो पार्टीबाट जुन पार्टीलाई संघीयता रुचाएकै छैन, प्रादेशिक व्यवस्था रुचाएकै छैन, प्रादेशिक व्यवस्थाले त सिङ्गो देशलाई खतम गर्यो, यत्रो गाडी चढ्यो भनेर जुन उहाँले बयान गर्नुभएको छ, उनकै एकजना साथी भुवन पाठक बागमती प्रदेशको सभामुख हुनुहुन्छ। त्यो रस चुस्दाखेरि त फेरि चुस्न पाउनु हुँदो रहेछ। सभामुख भएर रमिता गर्ने, मन्त्री बन्ने, होइन, मौज गर्ने, प्रदेश सभाका सदस्य बन्ने, तर प्रादेशिक व्यवस्था नरुचाउने। आश्चर्य त्यहाँ लाग्छ के, आश्चर्य त्यहाँ लाग्छ। त्यही भएर प्रस्तुत त्यो सबै डाटालाई कहाँ काटिन्छ भनेपछि नि गाडी सबैले चढ्छन्। हिजो त्यो जुन व्यवस्था थियो नि तपाईँलाई विकास क्षेत्र, त्योभन्दा खासै स्वरूप फेरिएको संघीयता अहिले छैन। मैले सुरुमै निवेदन गरेको थिएँ, के यो संघीयता हो र, के यो प्रादेशिक व्यवस्था हो र?
यस्तो सङ्घीयता किन बनाएको तपाईँहरूले त्यत्रो लडेर?
स्वर्गीय गजेन्द्र हो। यहाँ अब फेरि डाक्टर सङ्ग्रौलाजीको त्यो कुरोमा म आउँछु। हामी लिने ठाउँमा थियौँ र कोही दिने ठाउँमा थियो, दिनेले तिमीलाई दियो, तिमीले किन लियौ भन्ने जस्ता ती सतही प्रश्न हुन् कि।
यसमा म केही कुरा जोड्छु।
स्योर
तपाईँहरू त्यति बेलासम्म यो सङ्घीयता स्वीकार्नु भएको थिएन, आन्दोलनमा हुनुहुन्थ्यो। जब तपाईँहरूलाई सरकारको चास्नी चखाइयो तब एकैसाथ तपाईँहरूले सङ्घीयतालाई स्वीकार्नुभयो, त्यही होइन?
सरोजजी, तपाईँलाई निवेदन गरौँ, अहिले पनि तपाईँका सञ्चार माध्यमले, तपाईँ कार्यरत सञ्चार माध्यमले पनि भूमि सम्बन्धी अध्यादेश जनसपा नेपालले मान दिँदैमा हामीलाई मुख्यमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री, परराष्ट्र मन्त्री सबै मन्त्री बनाइसके। त्यो सत्ताको रस हाम्रो एउ छेउ धेरै चुहाइन्छ, तर हामीले त्यसलाई रुचाएका छैनौँ। हामी तथ्यका आधारमा, जहाँसम्म मेरो पार्टीको कुरो छ, जुन पार्टीमा म कार्यकर्ता छु, प्रवक्ता छु, मेरो पार्टीले नीति र सिद्धान्तका आधारमा निर्णय लिने गरेका छन्। यो संघीयता हामीले स्वीकार गऱ्यौँ भनेपछि दिने को थिए? मैले सुरुमा पनि भनेको थिएँ, चारजना ती वैज्ञानिक, एकजना विजय कुमार गच्छदार थिए, एकजना प्रचण्डजी थिए, एकजना सुशील कोइरालाजी थिए र एकजना केपी ओलीजी थिए। चारजनाले महाभूकम्पको नाममा एक दिन त्यो सिंहदरबारको काठे घरमा बसेर यो संघीयता रुचाइदिएका रहेछन्। तपाईँलाई यस्तो यस्तो बनाइयो जहाँ केही आधार थिएन। एकचोटि सोच्नुहोस्, केही आधार थिएन।
यो 14वटा जिल्लाको यो 1 नम्बर प्रदेश, यहाँको नाम कसले राख्यो भनेपछि थाहा छ, नेकपा एमालेको पोलिट ब्युरोको बैठकबाट यहाँको नाम राखिएको रहेछ। जहाँ एउटा पार्टीको त्यस्तो जबरजस्ती चल्दो रहेछ, यहाँका जनताले, यहाँका प्रदेश सभाका सांसदहरूले, यहाँका आम केहीले पनि यो प्रदेशको नाम कोशी रुचेको छैन। कोशी तपाईँलाई वैज्ञानिक पनि छैन, अझै पनि यहाँ मेरो नाम हुनुपर्छ, यो आधारले नाम हुनुपर्छ भनेर आन्दोलन चलिरहेको छ। व्यक्तिले शहादतै दिइसकेको छ, तर नाम कसरी राखियो भनेपछि केपी ओलीलाई रुचेको नाम राखिएको रहेछ। संघीयताको तपाईँलाई डिमार्केसन, यो के भन्छ सीमाङ्कन कसरी भयो भनेपछि मेरो ससुराली त्यही गाउँमा पर्दो रहेछ, मेरो भोट कसरी त्यहाँ आउँदो रहेछ। कमल थापाजी नेतृत्व गरेको त्यो हेटौडा उनलाई मन परेर रसुवाको मान्छेलाई हेटौडा राजधानी भनेर तपाईँलाई बनाइएको रहेछ।
मनिषजी, मैले यो कुरा बुझेँ, तर म एउटा सानो प्रसङ्ग जोड्न चाहेँ। जस्तो यो त हामीले विकास, समृद्धि, सुशासन, गतिशीलता, प्रगतिशीलता, जीवन परिवर्तनका आयामसँग जोडेर पनि सङ्घीयता ल्याएको भनेर मैले बुझेको है, मैले जस्तै अरूले पनि बुझेको भने तपाईँलाई मनिष सुमन त प्रदेश सांसद भएर क्या बात, तैँले खुब राम्रो काम गरेका छस्, राम्रो विकास ल्याएको छस्, तैँले समृद्धिका मूल फुटाएका छस्, तँलाई धन्यवाद छ भनेर भनेका छन् कि गाली गरेका छन्?
हो, अब म तपाईँलाई आउँछु। एक त सरोजजीलाई एउटा जानकारी तपाईँलाई के दिउँ भने नि, यो देशको सम्मानित सर्वोच्च अदालतले कुनै पनि प्रदेश सांसदलाई अब विकासको योजनामा बन्द गरिदियो, प्रदेश मात्रलाई होइन, उहाँ सङ्घका सांसद, राष्ट्रसभाका सांसदजीहरूलाई पनि अब विकास तिम्रो जिम्मेवारीमा परेन, विकासको हामी समन्वयकर्ता मात्र हौँ, देशले गर्ने त्यो विकासको हामी समन्वयकर्ता हौँ। हामी सबै सांसदहरू जुन राष्ट्रसभामा हुनुहुन्छ, प्रतिनिधि सभामा हुनुहुन्छ, या म प्रदेश सभामा छु, त्यो विकासको सम्पूर्ण जिम्मा स्थानीय निकायलाई दिएको छ। यहाँको विकासको जिम्मा नागेशजीलाई छ, यहाँको केदारजीलाई छैन। केदार कोइरालाजी यहाँको सांसद हुनुहुन्छ भने उहाँ एकजना समन्वयकर्ता भइदिन सक्नुहुन्छ, तर छैन। तपाईँले भने जस्तैको आनन्द मैले एकजना भने त 7 वर्षदेखि सांसद छु, 60-62वटा कानुन हामीले बनाइसक्यौँ, तर के यो संघीयता हो भन्ने प्रश्न म अझै पनि गरिरहेको छु। हामीले लिने गरी हात फैलाएका थिएनौँ, कसैले हामीलाई थोपरी दिएको छ यो संघीयता। म त गजेन्द्र बाबुले सिकाएको त्यो संघीयताको सुरुमै निवेदन गरेको थिएँ, त्यो संघीयता भारत जस्तो संघीयता, त्यो संघीयता कमसेकम अमेरिका जस्तो संघीयता, जुन संघीयतामा सङ्घ त्यो प्रदेशलाई पनि आफ्नो निर्णय लिने अधिकार होस्। आज थाहा छ हामीले आय सङ्कलन गर्दा एउटा प्रदेशलाई आर्थिक आम्दानी के छ, एउटा प्रदेशलाई आर्थिक आम्दानी भनेको पछि थपिएको त्यो यातायात कर र पछि थपिएको त्यो जग्गा रजिस्ट्रेसन कर बाहेक संविधानको अनुसूची 6 मा गएर तपाईँले हेर्नुहुन्छ भने त्यो पाउने भनेको मनोरञ्जन कर, सिनेमा हल चल्न बन्द भइसक्यो, कहाँबाट मनोरञ्जन कर आउँछ? त्यो भनेको तपाईँलाई के भन्छ पर्यटन कर, पोखरा बाहेक अन्य पर्यटन नगरी नै छैन, कहाँबाट पर्यटन कर आउँछ? अर्थात् अर्थमन्त्रीज्यूले, केन्द्रका अर्थमन्त्रीज्यूले, ज्ञानेन्द्र शाहीजीको अर्थमन्त्रीज्यूले रुचाको प्रदेशलाई धेरै पैसा दिने, ल ठिक छ तिमीहरू यति विकास गर, केही मापदण्ड छैन।
अनि माथिबाट पठाएको पैसाले बाँच्नु पर्ने त्यस्तो सङ्घीयता चाहिँ किन राखिरहने त नि?
तपाईँसँग त म फेरि सहमत छु सरोजजी, माथिबाट पठाएको त यो लादिएको संघीयता के संघीयता हो भनेर मेरो चौथोचोटि प्रश्न हो। यो संघीयता होइन
त्यसो भए तपाईँ सङ्घीय सांसद, प्रादेशिक सांसद किन बनेर भनिरहनु भएको छ? लोगो किन झुन्डाइरहनु भएको छ त? त्यसो भए किन गर्व गरिरहनु भएको छ त?
हो। यहाँ के भनेर आउँछ भने नि सरोजजी, यस्तै यस्तै लङ्ग्रो संघीयता हो भने यसलाई खारिज गर्दै भन्नुहुन्छ। म चाहिँ होइन, यो लङ्ग्रो संघीयतालाई इलाज गरेर उपचार गरेर बलियो संघीयता बनाऊ। एउटा यस्तो संघीयता म भन्दैछु सरोजजी, माइक फेरि नउठा, यस्ता एउटा संघीयता जुन संघीयताले लालबाबु गद्दी जस्ता एकजना गरिब मुसलमानका बेटालाई पनि मुख्यमन्त्री बनाइदियोस्।
प्लिज छोटोमा छोटोमा।
यस्तो एउटा संघीयता जुन हिक्मत कार्की जस्तो एकजना विद्यार्थी नेता, एकजना सामान्य परिवारका व्यक्तिलाई पनि मुख्यमन्त्री बनाइदियोस्, न कि ज्ञानेन्द्रजीको छोरोलाई फेरि राजा बन्नु परोस् अथवा महेन्द्रजीको छोरो अथवा उनको छोरो, नाताकै आधारमा कोही देशको मुखिया, देशको सुप्रिमो बन्न नपाओस्। जनताको अभिमतले र एकजना सामान्य परिवारका व्यक्ति, हेर्नुहोस् प्रधानमन्त्री त दिँदैन है, प्रधानमन्त्री ती खस ब्राह्मण बाहेक अरू कसैलाई यो मुलुकमा दिनेवाला छैन।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद। पक्कै एउटा मुस्लिमको बच्चा मुख्यमन्त्री बन्यो, तर त्यही अर्को परिवारको मुस्लिमको बच्चाको मौलिक हकमा लेखिएका कुराको जीवन रूपान्तरण कति भयो, आजको सम्भवतः एक प्रश्न त्यही हो। अब म डाक्टर युवराज संग्रौलासँग जान चाहन्छु। तपाईँलाई गुरु भन्दै सबैले प्यानलिस्टले मानेनन् र मेरो आफ्नो अनुभव पनि टेलिभिजन अन्तर्वार्ताका क्रममा पछिल्लो 6-7 महिनामा संविधान संशोधनको चर्चा छ, तर एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू संघीयताको विषयमा बोल्न किन आउन तयार हुन्नन्? नेता एकातिर जनता अर्कोतिर किन छन्? यसलाई गहिरोसँग चिरफार गर्नुहोस्।
बडा इन्ट्रेस्टिङ, बडा मजाको यो छलफल चलिरहेछ। उहाँहरू सबै एउटै हवाईजहाजमा हुनुहुन्छ।
एकैचोटि दुर्घटना पर्ने हो कि एकैचोटि अवतरण हुने हो?
होइन, त्यता नसोचौँ। म हरेक कुरा सकारात्मक ढङ्गबाट अनुसन्धान र विश्लेषणबाट निष्कर्ष निकाल्नुपर्छ, देश भगुन्टो होइन भन्ने मान्छे हुँ। उहाँहरू एउटै प्लेनमा हुनुहुन्छ, भयङ्कर भित्र लडिरहनु भएको छ, यो प्लेन दिल्ली जाँदैछ कि ढाका जाँदैछ भनेर। उहाँहरूलाई थाहा छैन यो प्लेन कहाँ उडिरहेछ, सबै एउटै हो उहाँहरू। अहिले जजलले जे जे भनिरहनु भएको छ नि, लाल के अरे हाम्रो सुमनजीको कुरो पनि ज्ञानेन्द्रजीको पनि कुरा, तपाईँहरू देशको सार्वभौम संसदमा हुनुहुन्छ होइन? तपाईँहरू त्यहाँ बसेर छलफल गर्नुहोस् न, विज्ञहरूलाई बोलाउनुहोस् न, त्यहीँ सहमति निर्माण गर्नुहोस् न। यदि सङ्घीयता काम लाग्दैन भने ती निष्कर्ष निकाल्नुहोस् न सँगै। सङ्घीयता राम्रो बनाउने हुने उपाय के हुनसक्छ त्यहीँनिर खोज्नुहोस् न। तपाईँहरू आफ्नो दुनो र रोटी सेक्नका लागि राजनीति गर्नुभएको छ, तपाईँहरूले सङ्घीयतालाई आफ्नो फाइदाका लागि प्रयोग गरिरहनु छ। त्यसकारण मैले के भन्दै आएँ सुरुमै, यो अवधारणागत रूपमा गलत छैन। दुई तिनवटा कुराहरू छन् सङ्घीयताका, कहिले कहिले यसलाई राम्रोसँग प्रयोग गरियो भने यसले विकासलाई दुई डिजिटमा लान पनि सहयोग गर्छ। तर यसलाई सही ढङ्गले प्रयोग गरिएन भने यो देश विनाशको आधार हुन सक्छ। उहाँहरू जहिले पनि बाँध्नुहुन्छ, रिसर्च गर्नुहुन्न। ज्ञानेन्द्रजीले बोलेका तथ्य पनि रिसर्चका फाइन्डिङ होइनन्, सुमनजीले बोलेका कुरा पनि रिसर्चका फाइन्डिङ होइनन्। उहाँहरू के भन्दाखेरि रिसर्चबाट दुनियाँको समाधान निकाल्न सकिन्छ भन्ने विश्वास गर्नुहुन्छ, उहाँहरू केवल राजनीति गर्नुहुन्छ। एक, त्यसकारण यो देशको एउटा प्रब्लम के हो भने उहाँहरूले नीति बनाउने हो, देश त विज्ञहरूले हाँक्ने हो नि, विज्ञहरूले चलाउने हो नि, योजना विज्ञहरूले बनाउने हो नि। उहाँहरूका कुन चाहिँ पार्टीमा विज्ञलाई उहाँहरू स्थान दिनुहुन्छ? त्यसकारण यो कुरामा हेर्नुहोस् एउटा कुरा। अब म तिनवटा कुरा भन्छु छोटो। एक, हेर्नुहोस् संविधान कसरी बनाइयो, उहाँहरू सबैले बनाएको।
प्लिज
राप्रपाची म यहाँ थिइनँ भन्न पाउँछ, उहाँले पनि सही गर्नु भएको छ। अब हिजो त्यो नेता अहिले छैन भन्न पाउनुहुन्न नि, हिजो सही गरेको छ। अब हेर्नुहोस् संविधान संशोधनको कुरा हेर्नुहोस् है। संविधान उहाँलाई मुन नपर्ला, उहाँ त्यो पार्टीमा हुनुहुन्छ, मुन त मलाई मेरा बाबुआमा मुन पर्दैन थियो होला, छोरो त म हुँ त, मलाई बाबुआमा मुन पर्दैन त्यस कारण होइन भन्न पाइन्छ। राजनीति गर्नुहोस् नैतिकताको, म यो भन्छु। सुन्नुहोस् सरोजी, यो संविधान संशोधनको बारेमा एउटा संशोधन, एउटा संवैधानिक व्यवस्था छ। संविधानको धारा यो अनुसूची 6 मा परेका विषयहरू, अनि त्यसपछि यो राज्य राज्य लेखा छ, कहीँ प्रदेश प्रदेश लेखा छ, यो राज्य हो कि प्रदेश हो भन्ने पनि थाहा छैन। सुन्नुहोस् है, अनि त्यहाँनिर काहीँ राज्य लेखा छ, काहीँ प्रदेश लेखा छ, अहिलेसम्म उहाँहरूले हेर्नु भएको छैन। त्यहाँ के लेख्छ भने यसको प्रदेशको वा राज्यको सिमाना हेरफेर गर्नु पर्यो वा अनुसूची 6 मा रहेका अधिकारहरू कटौती गर्नु पर्यो भने पहिला संविधानको संशोधन आउँदाखेरि पार्लियामेन्टमा संसदमा आइसकेपछि त्यो 30 दिनको सूचना जनतालाई समेत दिएर तल पठाउनुपर्छ प्रदेशको छलफलको लागि भनेको छ। अनि तल छलफल गरेर तपाईँको माथि आउँछ भन्ने व्यवस्था छ। अब हेर्नुहोस् कस्तो तपाईँको व्यवस्था छ भन्दाखेरि माथि केन्द्रको दुईटै संसदले बहुमतले अत्यधिक तपाईँको 2/3 पास गरे, तल प्रदेशको सामान्य बहुमतले हुन्न भन्यो भने त्यो संविधानको प्रस्ताव नै कोल्याप्स हुन्छ। अनि सार्वभौम अहिले को?
सर, मेरो झेको जिज्ञासा, मेरो एउटा झेको जिज्ञासा, काङ्ग्रेस र एमालेको अहिलेको चरम निराशालाई र आर्थिक निराशालाई सम्बोधन गर्नको निम्ति भनेर बनेको सरकारले संविधान संशोधनलाई प्रधानताका साथ अगाडि बढाएको छ। के सङ्घीयताको संरचना पनि उसले हेरफेर गर्ने मेन्टालिटीमा पुगेको हो?
मैले यो बारेमा टेलिभिजनमा पहिले बोलिसकेको छु, बडा म प्रष्ट बोल्छु, म नडराइकन बोल्ने मान्छे हुँ म, किनभने कुनै पार्टीको झोलावाला होइन म।
त्यही भएरै तपाईँलाई यहाँ बोलाएको हो,
सुन्नुहोस्, त्यसकारण म के भन्छु भन्दाखेरि
त्यही भएरै महान्यायाधिवक्ता भएको हो।
त्यही कारण म शिक्षाको लागि काम गर्छु, म मधेसका लागि पनि काम गरेको छु, जुम्लाका लागि पनि काम गरेको छु, सबैतिर जान्छु, म युनिभर्सिटीहरू बनाउन काम गर्छु, म त्यहाँ काम गरेको छु। यो अहिलेको व्यवस्था दुईटा पार्टीले मात्रै तपाईँको देश चल्छ, राम्रो हुन्छ,
लोकतन्त्र हुन्छ भन्ने कुरा उहाँहरूले एउटा निरङ्कुश जालो बनाउनका लागि संशोधनको कुरा गर्नुभयो। असफल कसका कारणले भएको छ? साना पार्टीले भएको छ कि ठुला पार्टीले भएको छ? साना पार्टीले यो देश असफल भएको छैन। कुन पार्टीले बढीभन्दा बढी फटाइ गरिरहेछन् त्यो त ठुलो पार्टी छ। प्रतिनिधि सभा कसले विघटन गरेको छ? दुईटा पार्टीले गरेको छ। हो, उहाँहरू पालैसँग राज्य सत्ता चलाउन चाहनुहुन्छ, यो गलत हो, म त्यसलाई स्वीकार्न सक्दिनँ। मात्रै दुईटा कुरा यहाँहरूलाई भनौँ, के भन्दाखेरि छोटो कुरो, सङ्घीयताको अवधारणा जो अहिले संविधानमा आएको छ छलफल नगरिकन आयो।
छोटोमा जाउँ।
म उहाँहरू सबैलाई अनुरोध के गर्छु भने यसको विरोधमा रोटी सेक्न पनि विरोध नगर्नुहोस्, रोटी सेक्न फाइदाको कुरा पनि नगर्नुहोस्। यही बेला हो यो सङ्घीयता ठिक छ कि छैन भनेर संसदभित्र छलफल गर्ने बेला, त्यहाँ छलफल गर्नुहोस्। यदि यसका पोजिटिभ कुरा रहेछन् भने राख्नुहोस् यसलाई, होइन भने सबै यसलाई फ्याँक्दा पनि सहमति गरेर फ्याँक्नुहोस्, राख्दा पनि सहमति गरेर फ्याँक्नुहोस्। फ्याँक्दा सहमति गर्नु भएन भने पनि देशलाई अप्ठ्यारो छ, अनि राख्दा सहमति गर्नु भएन भने पनि देशलाई अप्ठ्यारो छ। त्यसकारण देशको बारेमा सोच्ने होला, पार्टीको बारेमा सोच्ने होइन होला, मेरो भनाइ यो हो।
हुन्छ, धन्यवाद। 15 मिनटमा हामीले हाम्रो सत्रलाई टुङ्ग्याउनु पर्नेछ। म अझ
पानीले तिर्खा मेटाउन सकेन भने के हुन्छ? संघीयता सिद्धान्त त ठिक भए पनि यसको चरित्र, यसको कार्यशैली, नेताजीहरूको नियत, यसको परिणाम जनमुखी भएन। राम्रो शिक्षाका लागि विदेश जानुपर्ने, राम्रो स्वास्थ्य उपचारको लागि विदेश जानुपर्ने, रोजगारीका लागि विदेश जानुपर्ने, शान्तिपूर्ण रूपमा बाँच्नका लागि विदेश जानुपर्ने अवस्थाको निर्माण यी र यस्तै प्रणाली र गतिविधिका साझा परिणाम हो भन्ने बुझ्छु म। त्यही भएर यो अघि नै मान्य मनिषजीले भन्नुभयो, राजनीतिक मनोरञ्जनका कुरा गर्नुभयो। मलाई के लाग्छ भने यो राजनीतिक मनोरञ्जनको लागि ल्याइएको व्यवस्था जस्तो लाग्न थाल्यो अब।
कृपया छोटोमा जाउँ, छोटोमा जाउँ।
त्यही भएर यदि यो व्यवस्थालाई टिकाउने हो भने सबभन्दा पहिलो काम भनेको स्थानीय, म सकिहाल्छु,
अहिले त नेता र दल, कलाकार, यी दर्शकहरू चाहिँ रङ्गमञ्चको नाटक हेरिरहेको होइन र अहिलेको राजनीतिमा?
राजनीतिक मनोरञ्जन भनेपछि त पुग्छ होला त्यो शब्दले। अब यदि
अझै कति हेर्नुपर्ने हो हामीले यो मनोरञ्जन?
मन्तव्य र गन्तव्य नमिलेपछि दुर्घटना निश्चित हुन्छ। त्यही भएर यो यदि यो व्यवस्थाको लागि सोच्ने हो भने सबभन्दा पहिलो काम स्थानीय तहलाई गैरदलीय गर्नुपर्छ, सबभन्दा पहिलो। दोस्रो चाहिँ राष्ट्रिय सभालाई पूर्ण प्राज्ञिक र गैरदलीय सभा बनाउनुपर्छ। प्रतिनिधि सभा मात्र दलहरूको बिचमा हुनुपर्छ। यदि यो व्यवस्थातर्फ सोच्ने हो, यो व्यवस्थातर्फ भने है, जनताको पक्षमा नहुने, नेताहरू मिलेर नेताहरूसँग नेताहरूको लागि मात्रै व्यवस्था चलाइराख्ने हो भने जनताका असन्तुष्टिहरू भोलि विद्रोहमा परिणत हुन्छ र जनताका विद्रोह ठेक्न गाह्रो हुन्छ नेताजीहरूलाई। त्यही बेलामै सचेत हुन जरुरी छ। जनताको भूमि भावना र भविष्य सङ्कटमा परेको अनुभूति 77 जिल्लाको जनताले गर्दैछ। त्यही भएर सचेत हुन जरुरी छ है। अनि अन्तमा हुन्छु, एउटा कुरा म थपिहाल्छु मान्य ज्ञानेन्द्र शाहीजीलाई।
संरचना बदल्ने भन्दा पनि
उहाँले चाहिँ बोल्दा बोल्दा 2 नम्बर प्रदेश भन्नुभयो, त्यो 2 नम्बर होइन, प्रदेश नम्बर 2 हो है। मधेस प्रदेश भन्न पाइयो, त्यो भन्न पाइयो, मधेस प्रदेश भन्न पाइयो, प्रदेश नम्बर 2 भन्न पाइयो, 2 नम्बर प्रदेश भन्न पाइएन है।
मधेस प्रदेश छ त अहिले, कि तपाईँलाई मधेस प्रदेश भन्न मन लाग्दैन? हुन्छ, ल ठिक छ। जयन्तीजी, अब यो सङ्घीयतालाई एन्टिबायोटिक चलाए
व्यवस्था मैले त पटक पटक भनिरहेको छु, व्यवस्थाको दोष छैन र यो भनिरहन्छु, बोलिरहन्छु, लडिरहन्छु। र आज राजनीति अस्थिरता, राजनीति एकदमै स्वार्थ, म पार्टीको स्वार्थमा लागे पनि भन्दिनँ कि आफ्नो व्यक्तिगत स्वार्थको कारणले आज व्यवस्थामाथि दोष थुपारेर कोही पनि भाग्न मिल्दैन। यो जनताले छानी छानी भोलि उनीहरूको पनि एउटा निष्कर्ष निकाल्ला नि। त्यस कारणले यो व्यवस्थाको दोष छैन। बहस गरौँ, छलफल गरौँ, सबैको त्यो ढङ्गले माग गरौँ कि हामीले यसमा सबै नागरिकहरूले पनि अलिकति सोचौँ न। नेगेटिभ ढङ्गले मात्रै हामी जसलाई पनि सोच्यो भने त्यो आफै पनि नेगेटिभ भइन्छ कि त्यसले राम्रो चाहिँ रिजल्ट निकाल्दैन। म अलिकति अघि हाम्रो सरोजीले लामो गर्दिनँ, तर बोल्नै पर्छ मैले।
तर लामो नगर्नुहोस् कृपया।
यो कोशी प्रदेश जुन भनिएको छ कि जहाँ संविधानले प्रदेशहरूको नामाकरण भन्दाखेरि एउटा सामर्थ्य र पहिचानको आधारमा गरिनुपर्छ भनेर संविधानले निर्दिष्ट गरेको छ।
र यहाँ जुन यति धेरै यहाँका जनता समुदायलाई थाहा छ, यो प्रदेशको नाम किराँत प्रदेश अथवा कोशी किराँत, यो बहुपहिचानको आधारमा राखिनुपर्छ भनेर राजनीतिक दलहरू के अरे उहाँहरू सहमति पनि भएको थियो कुनै बेला। तर आज यसैलाई चाहिँ एकदमै चाहिँ गलत व्याख्या गरेर आज जातिवादको चाहिँ यसलाई आरोप लगाएर यसलाई चाहिँ यो गलत ढङ्गले चाहिँ बहकाइरहेको स्थिति हो। हामीलाई थाहा छ यो इतिहास हो, सभ्यता हो, भूगोल हो, भाषा हो। त्यसकारणले यो वादको रूपमा चाहिँ हामीले कसरी यसलाई चाहिँ एकदमै यसलाई सहजतालाई चाहिँ असहज बनाइरहेका छौँ। त्यसकारणले हिजो पनि हामीले माझ किराँत, पल्लो किराँत, ओल्लो किराँत भनेर मैले बुझे जस्तो त्यो परिभाषा गरिन्थ्यो। त्यसकारणले त्यही सभ्यता होस् भन्ने चाहना मात्रै हो आज यहाँको, यसलाई कुनै खलल गर्न खोजेको होइन।
हस्,
र अर्को कुरा भने चाहिँ मैले अलिकति जुन मान्य ज्ञानेन्द्र एकैछिन उहाँको कुरालाई मैले भन्नै पर्छ।
कृपया छोट्याउँ छोट्याउँ छोट्याउँ।
उहाँले जुन राष्ट्रिय सभालाई एउटा वृद्धाश्रम र चाहिँ दुई दिनको पाहुना भनेर चाहिँ एउटा उहाँले भन्नुभयो। उहाँ जतिको एउटा यति धेरै प्रभावशाली युवा नेता भविष्य बोकेको मान्छेले भन्न मिल्थ्यो कि मिल्दैन थियो एउटा। त्यसले गर्दा आज संविधानको यसको चाहिँ खनन मात्रै होइन, यसले चाहिँ एउटा त्यहाँको चाहिँ विशेष अधिकारलाई नै उहाँले चाहिँ एउटा मान मर्यादा गर्नुभएको छ।
हुन्छ, धन्यवाद। यो विषयमा हामी अर्को दिन संवाद गरौँला, आज यो टपिक होइन।
यो अधिकार छैन, यो अधिकार छैन कि यो व्यवस्था ल्याउनुको निम्ति ल्याउँदै हामी लडिरहँदाखेरि उहाँहरूले हामीलाई लाठी बर्साउनुहुन्थ्यो, हाम्रो आवाजलाई दबाउनुको निम्ति जेलको चिसो छिडीमा थुन्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई के थाहा आज के उहाँले के थाहा आज वृद्धहरू मर्छन् र आज युवाहरू बाँच्छ भन्ने कुनै ग्यारेन्टी छ? आज डिजिटलको युगमा हिजोको चिठी पढ्नुपर्छ नै भन्नुपर्छ, आज गाडी चढ्नु हुँदैन भने हिजो बाटै पुगेको थिएन, कहाँबाट गाडी चढ्नु? मैले पनि घोडा चढेर स्थानीय विकास के अरे जिल्ला विकास समितिमा काम गरेको हो, अहिले पो बाटो जोडेर गाडी चढ्नु। आज गाडी नै चढ्ने कुरामा पनि हामीले त्यस्तो एकदमै हो, त्यसलाई चाहिँ एउटा भ्रष्टाचार गरेर त्यसलाई दुरुपयोग नगरौँ, तर गाडी चढ्ने कुरामा हामीले गर्नु।
हस्,
यस्तो हुन्छ हेर्नुहोस्, अब यसो हुन्छ क्या, क्यान्सर भन्ने रोग लाग्यो भने त्यसलाई चाहिँ काटेर फाल्ने हो, उपचार गर्यो भने फेरि बल्झिन्छ, बुझ्नुभयो? यो कामै छैन। नेता व्यवस्थापन हो सिधा भाषामा भन्ने हो भने। यति सानो देश छ, पूर्व पश्चिम हामीले रेल यदि कुदायौँ, फास्ट ट्र्याक रेल कुदायौँ भने बिहानपल्ट झापाबाट रेल चढेर धनगढी गएर महेन्द्रनगर गएर भातसात खाएर बेलुकापल्टि रात नपर्दै फेरि यहाँ फर्किन सकिन्छ। यदि तपाईँको फास्ट ट्रेनमा हामीले रेल कुदायौँ भने। अहिले नै भारतमा चलेका रेल कुदाउने हो भने पनि एकै दिनमा फर्केर घर आउन सकिन्छ। यति सानो देशमा यहाँ 884 सांसद, 2900 त सांसद भइसके, झन्डै 1100 जनाभन्दा बढी त 63 भन्दा यता मन्त्री छन् हजुर। अनि यस्तो व्यवस्था पालेर केही काम छैन। एउटा मात्रै विकल्प के हो भने स्थानीय तहलाई बलियो बनाउने, अझ स्थानीय तहलाई कन्ट्रोल गर्ने। अहिले खुला साँडे जस्ता भएका छन् स्थानीय तहका प्रमुखहरू, उनीहरूलाई कन्ट्रोलाइजेसन गर्ने एउटा युनिट बनाउने, अनि तपाईँको प्रदेश टोटल खारेज गर्ने, प्रतिनिधि सभाको चुनाव गराउने, सांसद सङ्ख्या घटाउने। यो समानुपातिक ल्याउने हो भने कि त संसदको चुनावै नगरौँ, सबै समानुपातिक ल्याउँ, होइन भने आधा त्यो पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने के काम छ? राष्ट्रिय सभा विज्ञको थलो हो, कार्यकर्ता भर्ती केन्द्र होइन। अहिले पनि भन्छु म, त्यो भए हुनाले यो व्यवस्था। अर्को कुरा अब म जवाब दिएँ। अब अर्को एउटा कुरो के थियो, छोटो सकेँ।
कृपया छोटोमा जाउँ है त।
अब नामसँग लडिराख्नु भएको छ यहाँ साथीहरू, देख्दै हाँसो लाग्छ मलाई। मनिषजीलाई भने, उहाँको नाम मनिष सुमन, सायद सुमन हुन् कि यादव हुन् कि के हुन् थाहा छैन मलाई, उहाँको आफ्नो कुरा होला। सुमन सायद उहाँको टाइटल नाम हो कि जस्तो पनि लाग्छ। उहाँको नाम मैले मनिष सुमन नभएर अनिस यादव भए पनि केही फरक पर्दैन, त्यो व्यवहारले हो। यहाँ प्रदेशको नाम के हो त्योसँग मतलबै छैन, यसको आचरण हो, आचरणै खराब छ प्रदेश, यो आवश्यकतै छैन। सबभन्दा ठुलो कुरा। अर्को एउटा कुरो के भन्नुभयो भने अब प्रदेशमा आयो दुनियाँ, म अहिलेको संविधान अहिलेको व्यवस्थाको विरुद्धमा हामी आएको। राष्ट्रिय प्रजातन्त्र पार्टी ज्ञानेन्द्र शाही जुम्लाबाट यो व्यवस्था परिवर्तन गर्छु भनेर जनता गएर भोट मागेर आएको। नेपालको संविधान 2072 को धारा 274 यो अधिकार दिन्छ। अब कोही सांसद भएर आए कि त यो व्यवस्था मान्दैन भनेर हतियार उठाएर माओवादी जस्तै जङ्गल जानु पर्यो, कि त यहीँभित्र सुधार्नुपर्छ भनेर हामी लाग्न पर्यो। योभन्दा अर्को विकल्पमा हामीले यो शान्तिपूर्ण यात्रा रोज्यौँ। म यसै अब अर्को विज्ञको कुरा, विज्ञज्यूहरूले बोलाउनु भएन गर्नु भएन भने त नेपालको यो संविधान लेख्ने कुरा विज्ञले लेख्या होइन। यो यदि जनताले लेख्या हो त नेपालको संविधान जनताले लेख्या भए के प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह भएको हो? होइन। यही विज्ञ कालाकोटेहरूले लेख्या हो कोठाभित्र बसेर।
जस्तो जनमत सङ्ग्रहमा जानु पर्थ्यो नि त यो देशमा तीनटा मुद्दामा, चारवटा मुद्दामा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रहमा जानु पर्थ्यो, जनताले भोट हाल्थे, चाहिनेले चाहिनेमा हाल्थे, नचाहिने नचाहिनेमा हाल्थे, फैसला हुन्थ्यो। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भने जनमत सङ्ग्रहमा जानु पर्थ्यो, त्यसपछि टुङ्ग्याउनु पर्थ्यो, त्यो पनि टुङ्ग्याएनन्। अर्को कार्यकारी के गर्ने, संसदीय व्यवस्थाबाट गर्ने कि प्रत्यक्ष निर्वाचितबाट कार्यकारी जाने भनेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जनमत सङ्ग्रह गर्नुपर्ने, त्यो पनि गरेनन्। यो विज्ञले लेख्या होइन। राजासहितको प्रजातन्त्र चाहियो कि चाहिएन भन्ने कुरा जनमत सङ्ग्रहमा जाने हो कि चारजना विज्ञ तीनजना पार्टीका कार्यकर्ता एउटा तपाईँको अल्फाबिटा कम्प्लेक्सभित्र बसेर लेख्या होइन यो संविधान। त्यो भए हुनाले म अहिले के भन्छु भने यो देश यदि कसैले बर्बाद पारेको हो भने गाउँको किसानले होइन, पढे लेखेका मान्छेहरूले नै यो देश बर्बाद पारिरहेका छन् भन्ने कुरा स्पष्ट बुझ्नु।
हुन्छ, धन्यवाद।
त्यो भए हुनाले मैले यति नै भने र अर्को कुरा चाहिँ
म तपाईँसँग फेरि अर्को चरणमा आउँछु, एउटा चरण अझै नै बाँकी छ।
हस् धन्यवाद।
हस्, म अब मनिष सुमनजीसँग आउन चाहन्छु। यो विदेशीसँग पैसा मागेर, काठमाडौँसँग पैसा मागेर यो तपाईँको छेउमा बसेको साथीले मन नपराई नपराई सङ्घीयता चाहिँ कहिले कहिले कसरी कतिन्जेल पाल्ने होला त, अथवा कसरी पाल्नुहुन्छ त, मोडल बताउनुहोस् न।
सरोजजी, हामी यहाँ उपस्थित जति छौँ नि, मलाई लाग्छ मैले यहाँ चिनिरहेका मान्छेहरू पनि कुनै न कुनै परिवर्तनको आन्दोलनमा क्षणिक भए पनि सहभागी भएर आउनुभएका व्यक्तिहरू हुन्। साँच्चै हामीले त्यो 300 350 वर्षको राजा शासन देखेका थियौँ। त्यो 300 350 वर्षको राजा शासनमा हामीले ती सबै आततायीहरू सहेका, गेडी होस् गजेडी होस्, तर उसकै छोरा राजा हुने, उसको योग्यता केही नहोस्, एकजना आम व्यक्तिले राज्यसँगको पहुँच, त्यो राजालाई भेट्न पनि कति कष्ट हुँदो रहेछ भन्ने कुरा हामीले थाहा थियो। तसर्थ पनि 350 वर्षको त्यो राजा शासन एक दिन त्यो राजपरिवारको नाश भएपछि आम जनताले फालेका हुन्, हामी तपाईँ सबैले फालेका हौँ, सबैले फालेका हौँ, हामी तपाईँ सबैले फालेका हौँ। राजा शासन हामी तपाईँ सबै आन्दोलनमा सहभागी भएर फालेका हौँ।
तपाईँलाई प्रश्न गर्ने मौका पाउनुहुन्छ, एकछिन धैर्यता गरिदिनुहोस्, तपाईँसँग माइक आइपुग्छ।
त्यसपछिको व्यवस्था सुन्दै जानुहोस्, सुन्दै तपाईँहरूलाई पनि प्रश्नको अधिकार छ। त्यसपछिको व्यवस्था, यो संघीयता कुनै एक व्यक्तिको सनकले आएको होइन, कुनै एक व्यक्तिको इच्छा मात्रले पनि आएको होइन। अन्तरिम संविधान 2063 जारी भएको केही दिनपछि तात्कालीन मधेसी जनअधिकार फोरम नेपालले आन्दोलन गरेपछि, मधेस आन्दोलन भएपछि त्यो माओवादी जनयुद्धमा चर्चा भएको त्यो संघीयता प्रचण्डजीले लुकाए पनि त्यो मधेसी आन्दोलनको त्यो एउटा उपादेयता हो कि फेरि केही दिनभित्रै संविधान संशोधन भएर यो देश सङ्घीय संरचनाको हुनेछ भनेर तपाईँलाई लेखाइएको थियो।
पैसा चाहियो, त्यो पैसा कसरी ल्याएर चलाउनुहुन्छ, प्रश्न त्यति हो।
त्यही मैले भनेको अहिलेको संघीयता संघीयता होइन भन्ने कुरोमा हामी यहाँ उपस्थित सबैजना सहमत छौँ। यो साँच्चै पनि यो संघीयता संघीयतै होइन, यो कसैको मनका सनक हुन्। यसलाई चलाउनको लागि, यसलाई सुन्दर बनाउनको लागि र एकजना आम ती किसानलाई, ती जनताका छोरालाई यो देश मेरो हो, यो राज्य पनि मेरो हो, देश मेरो हो भन्ने स्वाङ्ग छ।
अब सुन्नु न, एउटा कुरा जोडौँ, यो सङ्घीयता होइन, सङ्घीयता चाहिन्न भनेको पार्टी त राप्रपा मात्रै हो, अरू सबैले सङ्घीयता चाहिन्छ भनेको। त्यसो भए राप्रपाले चाहिँ अब नयाँ मोडलको सङ्घीयता ल्याइदिनु पर्ने राप्रपाले हो त्यसो भए, अब नभए त सबैले सङ्घीयता स्वीकारेको छ त।
होइन, यो संघीयता सबैले स्वीकार गरेकै हौँ। मैले अघि पनि भने, राप्रपाको यहाँ ज्ञानेन्द्र शाहीजीले जुन कुरो भन्दै हुनुहुन्छ त्यसको रसस्वादन यहीँको सभामुख भएर उहाँ गर्दै हुनुहुन्छ। अर्थात् त्यही प्रादेशिक व्यवस्थाको उपाधि फाइदा उठाएर उहाँ यहाँ रचगच गर्दै हुनुहुन्छ। उनकै प्रदेश सभामा चुनाव लडेर सांसद बनेको व्यक्ति बागमती प्रदेश सभामा भुवन पाठक सभामुखै छ, मन्त्री भइएको छ। अर्थात् त्यो संघीयतालाई, त्यो प्रादेशिक व्यवस्थालाई विरोध गरेपछि राष्ट्र स्वतन्त्र पार्टी जस्तो म त चुनाव नै लड्दिनँ भनेर भन्ने आँट गर्नु पर्थ्यो नि। चुनाव लड्ने, प्रदेश सभामा सदस्य हुने, सभामुख मन्त्री हुने, यो व्यवस्था ठिक छैन भनेर तपाईँलाई ढिपी खस्ने।
त्यसो भए यो सङ्घीयतालाई कसरी चलाउने भन्ने मोडल तपाईँसँग छैन।
म फेरि तपाईँलाई भन्दैछु, यो संघीयता चलाउने हो भने प्रदेश सभाका म एकजना सांसदको हैसियतले प्रतिनिधि सभा र राष्ट्रसभाका सांसदलाई भन्छु, तपाईँहरू संघीयता बेठिक भनेर भन्नुहुन्छ, प्रदेश सभाका सांसदहरूले काम गरेनन् भन्नुहुन्छ, प्रदेश सभा फङ्सन भएन भन्नुहुन्छ।
त्यसो भए
हामीले तपाईँलाई आजभन्दा 4 वर्ष अगाडि प्रदेश प्रहरी ऐन बनाएर दिएका थियौँ, खोइ त छलफल गरेको। हामीले तपाईँलाई आजभन्दा 4-5 वर्ष अगाडि कर्मचारी सम्बन्धी त्यो ऐन बनाएर दिएका थियौँ, खोइ नि त छलफल गरेको। तपाईँहरू त्यो प्रतिनिधि सभामा ठुल्ठुला गफ गर्ने, एउटा सदनले अर्को सदनलाई वृद्धाश्रम भनिरहन्।
तपाईहरुले खोइनी त त्यो सही संविधानको अनुसूचीमा लेखिएको प्रदेशको अधिकारलाई तपाईहरुले कानुन त ऐन बनाइदिएको, संविधानका ती सबै सापेक्षित कानुनहरू खैनी त बनाइदिएको, आफ्नो कर्तव्य नगर्ने अनि एकजना प्रादेशिक व्यवस्थालाई तिमी त ठिक होइनौ, राम्ररी फङ्सन गरेनौ, गाह्रो भयो, खर्चिलो भयो भनेर यहाँ ढिपी खस्न मिल्दैन।
हस्, धन्यवाद। म अर्को राउन्डमा आउँ तपाईँसँग,
एकछिनमा बोलौँ।
कृपया।
मनिषजीले संघीयता संघीयता, उहाँ अहिले प्रदेशको सांसदको लोगो लगाएर हिँड्नु भएको छ, त्यो संघीयता ठिक छैन भन्नुभएको छ, यो व्यवस्था ठिक भएन भन्नुभएको छ। उहाँहरू पटक पटक मन्त्री पनि हुनुभयो, उहाँको पार्टी प्रदेशको मुख्यमन्त्री पनि भयो। संघीयता कस्तो चाहिन्छ भनेर दबाब दिन सक्ने क्षमता उहाँको पार्टीमा पनि थियो। उहाँको पार्टीका उपेन्द्र यादवजी पटक पटक यो देशको उप प्रधानमन्त्री बन्नुभयो। देशको संविधान लेख्दाखेरि बहुमत पुर्याउने र अर्थात् के गर्ने सरकार ढाल्ने अधिकार पनि थियो, तर उहाँहरू लेख्नुहुन्न, किनकि यो सधैँ यसै गरेर तपाईँको चुनाव जितिन्छ भन्ने धारणा छ। र मेरो प्रश्नमाथि उठेको कुरा 2074 साल 2072 सालको संविधानको धारा 274 मनिषजीलाई अध्ययन गर्न म भन्छु। त्यो संविधानको धाराले स्पष्ट भन्छ, यो व्यवस्था मान्दैन भन्ने मान्छे पनि यो देशमा चुनाव लड्न पाउँछ, सांसद हुन पाउँछ, त्यहाँबाट विरोध गर्न पाइन्छ।
हुन्छ, धन्यवाद।
कि त त्यो संविधान लेख्नु भएन भन्ने कुरा गर्नु पर्यो। अब रह्यो अर्को कुरो, जनयुद्ध भनिराख्नु भएको छ उहाँले पटक पटक। सांसद हो, अदालतले के आदेश दिएको छ त्यो पनि त थाहा होला। त्यो भए हुनाले मैले गएँ भने व्यक्तिगत आक्षेपमा गइनँ, तर एउटा कुरो ध्रुवसत्य कुरा के हो भने यो देशमा यो व्यवस्था, मनिषजी र मेरो एउटा कुरामा के कुरामा सहमत छौँ भने यो जुन व्यवस्था र जुन संविधान छ नि, यो जनताबाट लेखिएको होइन, यो एउटा कोठाभित्र लेखिएको भन्ने कुरा चाहिँ स्पष्ट हो।
हस् हस्, धन्यवाद। म अन्त्यमा तपाईँहरू हुन्छ, मान्य ज्ञानेन्द्रजी, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
एक चिजमा त सहमत भयो।
म एकैछिनमा आउँछु।